साथीहरू देखिएको छ के छ? ल कोसिसका साथीहरू अब अघि बढौँ। कोसिसका साथीहरू त स्पटलाइट गरेको छैन होला, स्पटलाइट गरौँ है। ए स्पटलाइट नै छ, ए रहेछ, क्यामेरा अलिकति अर्को सिलेक्सन भएको हुनाले रहेछ। सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। के छ देखिएको सुनिएको के छ? साथीहरू अब नजिक परीक्षा आएको हुनाले पनि लुम्बिनीको साथीहरूले अब राम्रो गरिसक्नुभयो है, अधिकांशले जस्तो लाग्छ। सङ्घको तयारी गर्ने साथीहरू सङ्घकोतिर हुनुहोला। धेरै साथीहरू त कोशीको हुनुहुन्थ्यो, कोशीको साथीहरू त अब कोशीको पहिलो चरणको तयारीमा चाहिँ त्यतातिर होमिनु भएको होला। ल सबै साथीहरूलाई स्वागत छ। आज यहाँ धेरैले चाहिँ इक्जाम दिनुभएको छैन है, थर्ड पेपरको। खास गरी यो इक्जाम चाहिँ हिजै गर्ने भनेको थियो नासु थर्ड पेपरको, तर हिजो लुम्बिनीको पनि थर्ड पेपरको इक्जाम भएको हुनाले हिजो नगरेर आज गरौँ भनेको थियो। तर आज गर्दाखेरि पनि धेरै साथीहरूको सहभागिता हुन सकेको छैन। खास गरी हिजो गरेको भएपछि चाहिँ कस्तो संजोग हुँदो रहेछ भनेदेखि यहाँ चाहिँ हामीले गरेका प्रश्नहरू र उतातिर फाइनल परीक्षामा सोधेका धेरै प्रश्नहरू मिल्ने अवस्था देखियो है। त्यही भएर मैले हिजोको क्वेसनमा आज अलिकति मोडिफाई गरेर हिजो सोध्ने सोधि नै हाल्यो। त्यहाँ नभएको सकेसम्म चाहिँ त्यहाँ नभएका क्वेसनहरू भएपछि अलिकति मोडिफाई गरेर सोधेको थिएँ। पहिले के लुम्बिनीको गरौँ कि यहाँहरूको सङ्घको थर्ड पेपरको फिडब्याकतिर जाउँ, के गरौँ? कमेन्टबाट गर्नुहोस् त त्यो कुरा चाहिँ। मैले हेरेर राखेको छु, लुम्बिनी फिडब्याक भनेर कमेन्ट गर्नुभएको छ। मैले यहाँलाई सोधेको थिएँ। पहिले चाहिँ लुम्बिनीको क्विक फिडब्याक भनेको थिएँ। धेरै साथीहरूको यसमा कमेन्ट आएन। ल सबै साथीहरूले कापी कलम लिएर एकदम एटेन्टिभ भएर बस्नुहोला। सबै कुराहरू मैले यहाँ यो नोटमा चाहिँ नदिन सक्छु। कतिपय कुराहरू यहाँहरूले मैले भनेको कुराबाट पनि टिप्नुहोला। ल यहाँहरू पनि धेरैको माग पनि देखियो र माग नभए तापनि यहाँले गर्ने कुरा के हो त भनेदेखि साथीहरू सुरुमा चाहिँ यहाँ सोधेका प्रश्नहरू जो छन् यहाँहरूको लगभग सङ्घको नासुमा पनि यी प्रश्नहरू दोहोरिन सक्ने भएको हुनाले है, यी त मैले यहाँहरूलाई सङ्घ के अरे पहिले लुम्बिनीकै देखाएँ होइन। लुम्बिनीको यहाँहरूले कोही नयाँ हुनुहुन्छ भनेदेखि सेकेन्ड पेपर हामीले अस्ति गरिसकेका छौँ। कोही साथीहरूको अस्तिको फिडब्याक छुटाउनु भएको छ भनेदेखि चाहिँ यहाँहरूले एकचोटि अस्तिको पेजमा पनि छ होइन, कोसिसको पेजमा पनि होला, मेरो पेजमा पनि छ, र पछिसम्म पनि यहाँहरूलाई हेर्न सकियोस् भन्नको लागि मैले युट्युबमा पनि राखेको छु, त्यसबाट पनि हेर्नुहोला। दोस्रोको हामी गर्दैनौँ आज होइन, दोस्रो गर्दैनौँ है, दोस्रो पर्दैन, मात्रै हामी तेस्रो गर्छौँ है, तेस्रो गर्छौँ। पेजमा भएका साथीहरूलाई त्यो जुम रुमभित्र आउनको लागि चाहिँ जुम आइडी पासवर्ड पनि उपलब्ध गराइएको थियो होइन। पाउनु भएको छैन भनेदेखि चाहिँ यहाँहरूले 72 51 52 53 54 हो कि जस्तो लाग्छ मलाई, र पासवर्ड चाहिँ फिडब्याक थियो जस्तो लाग्छ, फिडब्याकबाट यहाँहरू जोडिन सक्नुहुन्छ। अथवा लाइभमै हुनुहुन्छ भनेदेखि केही छैन, हामी पुरै क्लास लाइभमै हुन्छु फिडब्याकको क्लास चाहिँ, यसमा यहाँहरू जोडेरै चाहिँ पनि पेजमै जोडेर पनि यो पुरै क्लास लिन सक्नुहुन्छ। र सुरुमा चाहिँ बरु कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ है, म छु यहाँहरूसँग ललित बस्नेत। जति साथीहरू जोडिनु भएको छ लगभग सबैले चाहिँ थाहा पाएरकै चिनेकै साथीहरू हुनुहुन्छ होला। मैले लुम्बिनीका साथीहरूलाई खास गरी को कहाँबाट, मैले 5 मिनट जति एकछिन यहाँहरूलाई 0 our discussion गर्छु त, 5 मिनट जति। भित्र भएका साथीहरू त अब नियमित क्लास लिएका साथीहरू हुनुहुन्छ, त्यसलाई म चिनिहाल्ने भएँ। पेजमा भएका साथीहरू को कहाँबाट जोडिनु भएको छ एकचोटि चाहिँ यहाँहरूले छोटो कमेन्ट गर्नुहोला, ताकि अहिले मैले हेर्न भ्याएन भनेदेखि पनि पछि पनि हेर्न सक्छु। पेजमा भएका साथीहरूले हेरेको त देखिन्छ, केही साथीहरू त धेरै साथीहरू पनि हुनुहुन्न। अब यहाँहरू के थर्ड पेपर दिने भनेर चाहिँ त्यतातिर चाहिँ अब लाग्नुभएको होला होइन, अब तयारीतिर लागौँ भनेर। र कतिपय साथीहरू अब हाम्रो एक पहिला हामी सूचना पनि दिएका थिएनौँ, अब हामीसँग नजोडिएको हुनाले है यहाँ चाहिँ ललित बस्नेतले यसरी चाहिँ फिडब्याक दिइराखेको छ, यतातिर थाहा नपाएर अरू चाहिँ ताइ न तुइका चाहिँ यो क्लासको पछि फिडब्याकको पछि लागेर धेरै त्यो भ्रम पनि हुन सक्नुहुन्छ। त्यही भएर ती साथीहरूको पनि यो के सिक्नुभएको रहेछ भन्ने कुराहरूमा चाहिँ है, के सिक्नुभएको रहेछ, सिक्नुपर्ने के रहेछ भन्ने कुरा थाहा दिनको लागि यहाँहरूले पेजमा भएका साथीहरूले सेयर गरेर सहयोग गर्नुहोला र आफ्नो साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ मेन्सन गर्नुहोला। ल म थर्ड पेपरतिर गएँ। अब मैले यहाँहरूलाई यो अन गरेँ है, मैले यहाँहरूलाई अन गरेँ, यो माइक अन गर्छु। लुम्बिनी पहिले दिएका साथीहरूलाई नै गरेँ मैले, सोधौँ केही कुरा, स्क्रिन सेयर भएको छ कि छैन? ठिक छ, भित्रका साथीहरूले परिचय दिइराख्नु भएको छ, कहाँबाट जोडिनु भएको छ भन्ने। मैले यहाँहरूलाई हिजो नै यो प्रश्न आइसकेपछि हुन त हामी थर्ड पेपरको धेरै परीक्षा गर्न त भ्याएनौँ है। थर्ड पेपरको त गरेँ भनेको एउटा चाहिँ चैत्र 16 गते गरेका थियौँ, एउटा फुल सेट चैत्र 16 गते एउटा फुल सेट गरेका थियौँ। अनि माघ 5 गते गरेका थियौँ जस्तो लाग्छ, मिक्स चाहिँ आधा होइन, 50 मार्क्स हो कि आधा गरेका थियौँ जस्तो लाग्छ। थर्ड पेपरको त्यति धेरै अभ्यास गरिएन, तर जति अभ्यास गरिएको थियो है, जति हामीले चाहिँ यो क्वेसन महत्त्वपूर्ण छ भनेको थिएँ, प्राय चाहिँ तिनै क्वेसन आएको देखिन्छ होइन। म कुनै क्वेसन गाह्रो, यहाँहरूले के भन्नुहुन्छ, कुन क्वेसनमा चाहिँ स्पेसिफिक भएर अलिकति यहाँ भन्नुपर्छ होला? करिब करिब यो कमन क्वेसनहरूको त किन भन्नु पऱ्यो र होइन, धेरै प्रश्नहरू त मैले योभन्दा अगाडि यहाँहरूलाई बताएकै कुराहरू छन्। कुन क्वेसनमा चाहिँ ठिक छ, आजको क्वेसन यहाँहरूलाई थर्ड पेपरमा फेरि आउँछु, गाह्रो पनि लाग्यो होला, यहाँहरूले बोल्न पाउनु भएको छ है। यी प्रश्नहरूमध्ये यहाँहरूलाई कुनै क्वेसन गाह्रो लागेको कुनै छ? अलिक ठुलो बनाउँछु है।
गाह्रो लाग्यो होइन सर, 2 नम्बरको तरिका भने हुनाले अलिकति मात्रै।
गुनासो व्यवस्थापन गर्ने तरिका, ल 2 नम्बरमा मैले देखाउँछु है त्यो एउटा, ल 2 नम्बरलाई अलिकति देखाउँछु है त, ल यसलाई सो गर्छु मैले एन्सर कुनै।
सर, तरिका र माध्यम भनेको त एउटै होइन र?
गुनासो हजुर के चाहिँ एउटै हो, ठिक छ, तरिका माध्यम एउटा 2 नम्बर, ठिक छ, म यसलाई देखाउँला। अरू म अरू पनि सर त भनिदिन्छु, तर
सर, यो आन्तरिक के अरे आर्थिक कार्यविधिमा त्यो महालेखा नियन्त्रण कार्यालयको काम कर्तव्य अधिकार भन्ने देखेको छ र छुट्टै।
छ त त्यो पनि दिएको छ।
मैले त्यसमा ठ्याक्कै होइन, तिनीहरूले 5-10% क्वेसन चाहिँ जति यहाँले पढ्नुहोस् काहीँ न काहीँबाट अनसिन क्वेसन आउँछ भनेको थिएँ होइन। त्यो चाहिँ हुन त यहाँले केही नगरे पनि महालेखा नियन्त्रण कार्यालय यो लेखा पढेको भए त केही समस्या भएन होइन। सबै चाहिँ सरकारको एक यो खाता सञ्चालन गर्नेदेखि लगेर सबै नियन्त्रण गर्ने होइन, अरू केही नभए पनि आन्तरिक लेखा परीक्षण गर्ने भन्ने कुरा चाहिँ जान्नुभएको थियो होला होइन।
अनि सङ्घीय सञ्चित कोषको सञ्चालन नै त्यसैले गर्ने भएन सर?
यो 8 नम्बरको पनि भनिदिनु नि।
म देखाउँछु अहिले, त्यसलाई पनि अलिकति देखाउनु पर्यो। यो फेरि किन पनि याद गर्नु होला भनेदेखि म ती प्रश्न जुन चाहिँ सङ्घमा अब चाहिँदैन तिनलाई चाहिँ म डिटेलमा जाँदिनँ, चाहिने चाहिँ म जान्छु। यो महत्त्वपूर्ण हो। मलाई अस्ति मात्रै एकजना के छेत्री भन्नेले
सरको रोग क्या हो?
रोकिएको छैन, म एकछिन यो उ गरेर गएको थिएँ। एउटा चाहिँ यो कहाँ कति नम्बर छ महालेखा, कति नम्बरको क्वेसन थियो अरे, सुनेको छैन?
त्यो 11को हो, त्यो महालेखा
15 छ त्यो।
11को। 11को पनि सो गर्छु है मैले, के लेख्ने भनेर सो गर्छु। अरू तनावको छ यहाँहरूले अब सङ्घमा छैन, तर तनावको पनि मैले ठ्याक 10 नम्बरमा सोधेछ, मैले थोरै नम्बरको यो पनि सो गर्छु है, किनकि यहाँको छैन, म छोटकरीमा देखाउँछु कति मिल्यो भनेर। अरू एकदम सो नै गर्नुपर्ने क्वेसन कुन छ र?
त्यही क्वेसन हो सर, नआएको अरू सबै त आउँदो रहेछ।
सर यो तनाव व्यवस्थापन भनेको त उसित जोडेर नि सोध्न सक्ने त भयो नि सङ्घमा त सर।
प्रस्तावनै
सोध्न सक्छ। यो
समय व्यवस्थापन त मिल्छ नि त सर यो क्वेसन, त्यही भएर यो।
महालेखा परीक्षकको कार्यालयबाट हुने कार्यहरू होइन, यहाँले भनेको त्यो नम्बर होला, 15 नम्बरको होला। अरू यो भयो। अरू यो त के भन्नुपर्छ है
यो 8 नम्बरको पनि भनिदिनु न सर, 8 नम्बरको।
ऐनहरूको प्रस्तावना पनि हेर्नु पर्यो अब त्यसो भए त होइन।
पर्यो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को उद्देश्य प्रस्तावनाका आधारमा लेख्नुहोस्। आमामा खोइ छैन,
अर्को कुन भन्नुभयो?
हामीले सरलाई प्रस्तावना हेर प्रस्तावना हेर भनिराख्नु भएको थियो त सरले त होइन, त्यो त सजिलै भयो त।
कुनको कुनको
यो जुनसुकै उनको पनि प्रस्तावना हेर भनेर हाइलाइट गरेर दिनुहुन्थ्यो नि।
प्रस्तावना हेर्नुपर्छ। त्यो चाहिँ प्रस्तावनाबाट त्यो उद्देश्य हुन्छ लगभग। त्यसपछि मैले यहाँलाई भने नगरे पनि हुने क्वेसन चाहिँ के लाग्छ भनेदेखि धेरैचोटि चाहिँ घटाइराखेको क्वेसन चाहिँ टिप्पणी लेखन भन्नाले के बुझ्नुहुन्छ, टिप्पणी लेखनको आवश्यकतामाथि भन्ने यो भन्नु पर्दैन होइन। यो चाहिँ यहाँहरूले लगभग जसले क्लास नियमित लिनुभएको थियो एकदम पर्फेक्ट गर्नु होला। आजको क्वेसनमा चाहिँ टिप्पणी लेखनको परिभाषा भन्दा पनि अभ्यास छ 10 नम्बरको, त्यो प्रश्नबाट यहाँले कस्तो गर्नुभएको छ। अब यो थर्ड पेपरको बेला हेरौँला। अनि कुनै पनि सरकारी कार्यालयको गुनासो व्यवस्थापन गर्ने तरिका भनेको छ, विधि भनेको गाह्रो होइन यो पनि। यहाँहरूले के हो भनेदेखि यसलाई सो गर्ने भन्नुभएको छ, यसलाई म सो गरौँला, ठिक छ। यसलाई म देखाएँ।
8 नम्बरको पनि भनिदिनु न, 8 नम्बरको।
अर्को कार्य विवरणमा के के कुरा उल्लेख गर्नुपर्छ भनेपछि यो क्वेसन चाहिँ हुबहु क्वेसन चाहिँ चैत्र 16 गतेको यहाँहरूले त्यो हेर्नुभयो भनेदेखि पनि हुन्छ होइन। चैत्र 16 गतेको जो क्वेसन र फिडब्याक थियो सोलुसन यहाँ सँगै छ, एकछिन यो पनि देखाउने भए देखाउँला है।
त्यसमा 9वटा कुरा चाहिँ सोधेको छ 2 नम्बरका लागि।
3 नम्बरको लागि ए के के कुरा उल्लेख गरिएको छ, यसको प्रयोगको आवश्यकता उल्लेख गर्नुहोस् भनेर धेरै लेख्नुपर्ने छैन कि अलिकति लेख्नुपर्ने छ।
थोरै लेख्दै हुन्छ होला नि।
समूह गति
क्वेसन सजिलो किन भयो भने सर यो क्वेसन सजिलो 2 + 3 2 + 3 यसरी आयो कि यो त सजिलो हो, धेरै सजिलो हो यसरी आउनु।
ठिक छ, यो समूह गतिशीलताको पनि धेरै भन्ने है, यो पनि यहाँलाई भन्नु पर्दैन होला जस्तो लाग्छ। 16 गते हामीले इक्जाम यहाँ गरेरै फिडब्याक दिएकै प्रश्न हो, यसमा पनि भन्नु पर्दैन होला। आखिर हामीले चाहिँ यो कमनमा गरेका थियौँ, प्रदेशतिर पनि यति धेरै मिल्नु भनेको चाहिँ राम्रो हो। अनि यो सार्वजनिक सम्पत्ति व्यवस्थापन भन्ने चाहिँ यो खासै सिलेबसमा चाहिँ खरदारमा थियो होइन, तर हामीले राजस्व
तर यसभित्र लेखा परीक्षण जिन्सीदेखि सबै पर्यो होइन, सार्वजनिक सम्पत्ति भनेपछि त
यो छ, यसलाई पनि एक्चुअली मैले सो गर्ने अलिकति गर्छु है, किनकि यो यहाँहरूलाई फेरि सङ्घको नासुको थर्ड पेपरमा अथवा पछि खरदार दिने, म त खरदारमा त आउने भइदिइहाल्यो, आउनु सक्छ। कार्य संस्कृति पनि अस्ति सोधेको, यो पनि पर्दैन जस्तो लाग्छ। अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ, यो त हामीले ठ्याक्कै यही क्वेसन गरेकै थियौँ होइन, यो त राम्रो भयो होला 10 नम्बरमा। यो अलिक सामान्य क्वेसन पनि हो है, त्यति धेरै गाह्रो क्वेसन होइन, यो कमन क्वेसन पनि हो, एकचोटि देखाउनुपर्छ भने देखाउँला। अर्को सरकारी कार्यालयहरूमा निर्णय लिँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्नेमा चाहिँ ठ्याक्कै ध्यानै दिने भनेको थिएन मैले होइन, यो चाहिँ अलिकति यसलाई पनि सो गरौँ त्यसो भए, यो पनि सो गरौँ।
स्थानीय सरकार सञ्चालन ऐनमा भएको कुरा त हो परीक्षा 4मा।
अमौद्रिक उत्प्रेरणा भन्नाले के बुझ्नुहुन्छ, उदाहरणसहित जानकारी दिनुहोस्। यो पनि एकचोटि हेरौँला, केही छैन। सामान्य प्रशासन र विकास प्रशासनको छोटो परिचय दिँदै विकास प्रशासनका कार्यहरू भन्ने छन्। यो आजको प्रश्नमा पनि छ कि पछाडि हो? थर्ड पेपरको बेला छ हाम्रो यो के अरे यो नासुकै अहिले फिडब्याकमा त्यहाँ आउँछ, यो मैले यसमा गर्दैन।
फरक र समानता के थियो? निजी प्रशासन हो सर आजको क्वेसनमा भएको, विकास होइन।
ए यहाँ छ, यो सही छ, तर यो इजी छ, यहाँले सक्नुहुन्छ। म एकचोटि सर भन्छु। महालेखा परीक्षकको कार्यालयबाट सम्पादन हुने कार्यहरू भनेको छ, मलेपाको कार्यहरू यहाँले कति लेख्न सक्नुभयो? अब के होला यसको? म मुख्य कुरा सकेर अनि त्यसपछि छुटफुट पनि भनौँला। तनावको कुरा पनि एकचोटि देखाउँछु है त, तनावको पनि देखाउँछु। साइबर स्थानीय सरकार सञ्चालन ऐनको यो त प्रस्तावनाबाट मिलाएर लेख्ने हो, अथवा त्यो भएन भनेदेखि हामी संहितामा गएको सन्दर्भमा त्यताबाट पनि मिलाएर लेख्न सकिन्छ, केही कुरा छैन होइन। यहाँले कुरा बुझेको भएपछि यो पटक पटक मैले भनिराखेको है, किन यो ऐन धेरैचोटि पढाएको भनेको कुरा हो, तर कुरो त्यही हो। अब भनेको कुरा कति दिमागमा रहेको छ भन्ने कुरा हो। साइबर अपराध भन्ने सङ्घमा चाहिँ छैन, तर यो उसमा चाहिँ लुम्बिनीमा थियो। लुम्बिनीको लागि मैले छुट्टै चाहिँ भनेको थिएँ, यहाँहरूले गर्नु पनि भयो होला, तर लुम्बिनीको पढ्ने साथीहरू थोरै हुनुहुन्छ, कति सक्नुभयो भन्ने कुरा हो। यो मलेनिकाको गरेर आउनुभयो, प्रदेशको यसमा म गएन। यो अन्तर सम्बन्ध त यहाँहरूलाई मैले सबभन्दा धेरै सोधेको क्वेसन नै यही होला है। सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077 अनुसार सङ्घ प्रदेश र स्थानीयताका समन्वयका आधारहरू भनेको थियो। अब यो त लेख्नुभयो होला नि है, लेख्नुभयो? यो धेरै पटक अभ्यास गरेको क्वेसन पनि है, धेरै पटक पटक अभ्यास गरेको भयो, अभ्यास गरेको। अब मैले सुरुमा यहाँहरूलाई चाहिँ मैले यसको चाहिँ लुम्बिनीको छुट्टै त्यसरी उ बनाएको छैन है, उत्तरको सेटै बनाएको होइन, तर सरसर्ती यहाँहरूलाई अलिकति देखाउन पर्ने भएको हुनाले मैले रफली चाहिँ केही देखाउँछु, यहाँहरूले चाहिँ एकचोटि हेर्नु होला। अब यहाँहरूको परीक्षा सिद्धिसकेको हुनाले जो सङ्घतिर जोडिन्छन्, सङ्घतिर जोडिनलाई चाहिँ अलिकति म विशेष रूपमा लैजान्छु, नजोडिने सङ्घतिर चाहिँ अब नदोहोरिने नमिल्ने टपिकलाई धेरै किन जानु पर्ला। मैले यहाँ पनि भने दोहोरी धेरै प्रश्नहरू चाहिँ आजको प्रश्नहरू यहाँ हामीले चैत्र 16 गते र माघ 5 गते सञ्चालन भएको, अरूमा पनि थिए सबै छन्, तर धेरै प्रश्न चाहिँ हामीले थर्ड पेपर यति बेला गरेका थियौँ। यो प्रश्नको फिडब्याक त्यहाँ हेर्नु होला होइन, ती प्रश्न यहाँ देखाउनु नपरोस् भन्ने लाग्छ। यहाँले चैत्र 16 गतेको भनेको 17 गते एक दिन पछाडि म फिडब्याक गरेको हुन्छु करे, चैत्र 17 गते र माघ 6 गतेको चाहिँ यहाँले फिडब्याक हेर्नुभयो भनेदेखि दोहोरेका प्रश्नमा यहाँ गर्ने छैन, अलिक नयाँ प्रश्न र गाह्रो प्रश्नमा मात्रै गरेको छु। मैले त्यहाँ चाहिँ यसरी देखाएको थिएँ जस्तो लाग्छ सायद। त्यहाँ पहिले पढाउँदा समाधानका उपाय भनेको थियो, यहाँ तरिका भनेको के भनेको छ आजको क्वेसनमा? क्वेसन गुनासो व्यवस्थापनको तरिका भनेको रहेछ।
तरिका तरिका।
अलिकति भाषा मिलाउनु पर्यो है। पहिले मैले चाहिँ समाधानको उपाय भनेको थिएँ, उपाय र तरिका भनेको खासै फरक भयो र
होइन, खासै फरक त होइन।
यो पहिले दिएको यो हजुर एउटै भयो।
एउटै त भयो नि, उपाय तरिका एउटै त भयो।
त्यसो भएको हुनाले यहाँले खास कुरा बुझ्ने र परीक्षामा प्रश्न अनुसारले अलिकति केही कुरा चाहिँ आफूले पनि त्यो थप्न त सिक्नुपर्छ है। नभएर परीक्षामा त किनकि क्वेसन बनाउने व्यक्तिले केही न केही त मोडिफाई गरि नै हाल्छन्। मैले के भने भनेदेखि गुनासो व्यवस्थापनको लागि बुँदा तलमाथि बनाउन सक्नुहुन्छ। एउटा कुरो चाहिँ जनचेतना विकास गर्ने, सार्वजनिक सेवाप्रति गुनासो गर्न पाउने नागरिक अधिकारको जानकारी गराउने, गुनासो गर्ने प्रक्रिया र प्रविधिको बारेमा जानकारी गराउने, सार्वजनिक प्रशासनले। त्यसपछि मुख्य कुरो चाहिँ उजुरी पेटिका नियमित रूपमा खोल्ने र गुनासो सुनवाई गरी गुनासोकर्तालाई जानकारी दिने जो व्यवस्था छ त्यसको प्रभावकारी किसिमले कार्यान्वयन गर्ने। विद्युतीय गुनासो व्यवस्थापनको लागि विद्युतीय माध्यमको जो हाम्रो छ, अब त हामी आइसिटीमा गएका छौँ, विद्युतीय माध्यमको पर्याप्त प्रबन्ध र उच्चतम उपयोग गर्ने, जस्तो हेलो सरकार भनेका छौँ, विभिन्न माध्यमहरू छन्, यसलाई चाहिँ प्रभावकारी बनाउने। अब नोडल अधिकृत गुनासो व्यवस्थापन गर्नको लागि नोडल अधिकृतको व्यवस्था गरिएको छ। त्यो नोडल अधिकृतलाई के गर्ने भनेदेखि म प्रश्न पनि एकचोटि हेर्छु है फेरि, किनकि प्रश्न यहाँनिर लेखेको छैन, प्रश्न एकातिर फेरि मेरो उत्तर एकातिर होला। बुझ्नलाई मैले ठ्याक्कै प्रश्नको उत्तर भन्दा पनि मैले यो प्रश्नको अलिकति टच हुने प्रश्न एकचोटि हेर्छु, मैले फेरि प्रश्न मसँग यहाँ छैन, अर्को मोबाइलमा खोलेर हेर्छु।
के हेर्दै सर? काका?
प्रश्न के थियो भनेदेखि कति नम्बरको प्रश्न हो, कति नम्बरको थियो गुनासो?
दुई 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 नम्बर दुई।
कुनै पनि सरकारी कार्यालयको गुनासो व्यवस्थापन गर्ने तरिका संख्यामा तरिका गर्नु भनेको छ होइन, तरिका विधिहरू लेखेको हो, अलिकति भाषा मिलाउन सक्नु छ। अब गुनासोको व्यवस्था गर्नलाई कडा कारबाही गर्ने, गुनासो व्यवस्थापन भए नभएको सम्बन्धमा अनुगमन मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने र सरकारले आफ्नो काम कारबाही नै खुला र पारदर्शी रूपमा गर्ने, सूचनाको हकको प्रभावकारी रूपले कार्यान्वयन गर्ने, यी लगायतका डर भने मैले ठ्याक्कै त अब किनकि प्रश्न यहाँ हामीले पहिला एक किसिमले अभ्यास गरेका थियौँ, परीक्षामा अलिक फरक किसिमले आयो, तर कुरो त्यही हो है। मुख्य कुरो चाहिँ उजुरी पेटिकाका कुरा, अनलाइनको माध्यमको प्रयोग गर्ने कुरा, अनि त्यसपछि हामीले चाहिँ सूचनाको हकलाई प्रभावकारी किसिमले कार्यान्वयन गर्ने कुरा, अनि गुनासो सुन्ने अधिकारीलाई चाहिँ सशक्तिकरण गर्ने कुराहरू त्यसैबाट मिलाएर लेख्नुपर्ने थियो। यो क्वेसन भइहाल्यो है यहाँले।
सर,
हजुर,
यसमा जनसम्पर्क व्यवस्थापनको तरिका हाल्दा हुँदैन?
आज यहाँलाई इन्ट्रेस्टिङ कुरा यो आजको यो क्वेसन योभन्दा अलिकति त्यो स्तरीय भयो होइन, प्रदेशका क्वेसन यस्तै हुन्। आजको क्वेसन हेर्नु भएको छ नि यहाँले, अहिले म जान्छु। आजको क्वेसन के छ भनेदेखि यसैबाट गुनासो व्यवस्थापन र जनसम्पर्क व्यवस्थापन के हो खास यहाँले बुझेको कुरा लेख्नुहोस् र दुईटाको बिचको सम्बन्ध के छ, अलिकति गाह्रो चाहिँ त्यो हो होइन। एउटा कुरा यहाँले भनेको के हो भनेदेखि गुनासो व्यवस्थापन भनेको जनसम्पर्क व्यवस्थापन गर्ने एउटा औजार हो। जनसम्पर्क व्यवस्थापन भनेको अलिक विरत कुरा हो र त्यसैलाई कार्यान्वयन गर्ने एउटा औजार चाहिँ गुनासो व्यवस्थापन भएको हुनाले जनसम्पर्क व्यवस्थापनका धेरै कुराहरू केमा पनि मिल्ने भयो त, गुनासो व्यवस्थापन मिल्छन् है। किनकि गुनासो आउन नदिनु भनेको पनि के हो भनेदेखि केशवजीको इक्जाम आजको पछि छुट्यो भन्नुभएको छ, ठिक छ। मैले गुनासो व्यवस्थापनसँग सम्बन्धित प्रश्न जे आए पनि यहाँले गर्न सक्नुहुन्छ भन्ने हो। यसको बाँकी कुरा चाहिँ अहिले योभन्दा पछिल्लो क्लास जुन हाम्रो छ त्यही फिडब्याकको बेला गर्न हुन्छ। अर्को चाहिँ यो कार्य विवरण भनेको के हो, कार्य विवरणमा समावेश गर्नु पनि पुरानो क्वेसन है, मैले आजको क्वेसन होइन, यो क्वेसन त देखाउनु परेन। यो 16 गतेको क्वेसन थियो जस्तो लाग्छ हो, चैत्र 16 गतेको मैले सोधेको क्वेसन थियो, अलिकति चेन्ज गरेको छ। क्वेसन त हुबहु त हुँदैन होइन, हुबहु भएपछि त फेरि यसैले बनाएको भन्ने भइहाल्छ नि। चैत्र 16 गतेको क्वेसनमा यस्तो थियो, यहाँ मैले धेरै कुरा गरेको थिएँ समावेश गर्नुपर्ने कुराहरू, त्यहाँ 2 नम्बरलाई 4वटा लेख भइहाल्यो, पदको नाम, काम गर्ने समयदेखि लगेर मुख्य कुराहरू चाहिँ यसमा म गइनँ। यो मैले यो अघिल्लो क्लासको फिडब्याकमा मैले राखेको त्यसलाई कपी गरेको। अर्को पाम्सको कुरो गर्नुपर्छ र पर्दैन? पाम्सको कुरो त पर्दैन नि है, यहाँहरूलाई बरु म नोट दिउँला, किन यस्तो धेरै चर्चा गर्नु पर्छ। त्यो 2.5 नम्बरमा आएको छ, जति लेख्ने हो। अब सार्वजनिक
खरिदारको सिलेबसमा छ यो।
हजुर सर,
हजुर, सार्वजनिक सम्पत्ति तथा जिन्सी सामानको लेखाङ्कन तथा प्रतिवेदन गर्नको लागि विकास गरेको सफ्टवेयरमा आधारित प्रणालीलाई सम्पत्ति व्यवस्थापन भनिन्छ।
पर्दैन सर।
मैले सिकाएको थिएँ, यो भनेको एउटा सफ्टवेयर हो, यसको महत्त्व लेख्नु पर्यो भनेदेखि त सफ्टवेयरबाट यो भनेको आइसिटीको प्रयोग हो। आइसिटीको प्रयोगबाट होइन, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट के फाइदा हुन्छ भन्ने कमनै कुराहरू समस्या सोधेपछि पनि, यसको महत्त्व सोधेपछि पनि त्यसरी लेख्न सकिन्छ। त्यसो भएको हुनाले यो यहाँहरूले मलाई लाग्छ लेख्न सक्नुहुन्छ, यसमा मैले छुट्टै चाहिँ भन्नु परेन होइन। हेर्न चाहने साथीहरूको लागि चाहिँ यो सङ्घ प्रदेश स्थानीय तह सबैमा यो प्रणाली चाहिँ प्रयोगमा ल्याइएको छ। मलिनिकाले तयार गरेको सफ्टवेयर वास्तवमा यो 76-77 देखि लागू भएको हो। यसका उद्देश्यहरू होइन धेरै कुरो छ, यहाँहरूलाई पहिले मैले भनेको त्यो 2.5 नम्बरको लागि हो। भूमिका सोधेको भएपछि यसले अब सफ्टवेयर भएको हुनाले सरल सहज बनाइहाल्यो, रियल टाइम डाटा दिन्छ, अनि सम्पत्तिको एकीकृत चाहिँ सूचना तयार गर्छ होइन, लेखाङ्कन र प्रतिवेदनलाई सरल बनाउँछ, यी सारा कुराहरू भए। तर त्यो नम्बर थोरै छ, थोरै लेख्नुपर्ने छ, म त्यसमा गइनँ। अर्को मैले यहाँहरूलाई अलि यो पछाडि पनि चाहिन्छ, यहाँहरूको महत्त्वपूर्ण हो, अलिक सानो देखिएको छ होला, यो देखिएको छ, एकचोटि पढ्नुहोस् त, देखिएको छ भनेदेखि कसै
सरकारी कार्यालयहरूमा निर्णय लिँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस्।
उत्तर पनि भन्नुहोस् त कसैले, यसको उत्तर के हो?
निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने, निश्चित समय सीमाभित्र गर्ने होइन।
हजुर
त्यसपछि आधार र कारण खुलाउनु पर्ने, आधार र कारण खुलाउनु पर्ने।
निर्णय लिँदा आधार कारण सरी,
यो निर्णय गर्ने विधिहरू लेख्दा हुन्छ होला नि सर यसमा?
सुशासन ऐनमा कि केमा छैन यो? समयमा निर्णय लिनुपर्ने, निश्चित कार्यविधि अपनाउनु पर्ने, आधार र कारण खुलाउनु पर्ने, अनि
सुशासन होइन यो। 26 हो कि कतिमा छ? 26 हो।
त्यो त प्रशासकीय कार्य सम्पादनका आधारमा चाहिँ लाग्छ है।
सहभागी
ठिक छ। यसमा चाहिँ सरकारी कार्यालयमा निर्णय लिँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ भनेको थियो, तर यहाँ ध्यान दिनुपर्छ भन्नु चाहिँ भनेको थिएन। यसमा चाहिँ प्रभाव पर्ने तत्त्वहरू भनेको थिएँ। निर्णय गर्दाखेरि है, निर्णय भनेको यहाँले अरू केही नगरे पनि टिप्पणी उठाउँदाखेरि टिप्पणीको कुरा सम्झे पनि हुन्छ क्या। टिप्पणी उठाउँदाखेरि किनकि निर्णय गर्ने एउटा महत्त्वपूर्ण विषयको निर्णय गर्नलाई हामी टिप्पणी उठाउँछौँ। हामी टिप्पणी उठाउँदाखेरि के के कुरामा ध्यान दिन्छौँ त्यही कुराबाट चाहिँ यहाँहरूले यो निर्णय गर्दाखेरि होइन के के कुरामा ध्यान दिनुपर्छ भन्नेबाट चाहिँ त्यसरी बुझ्ने हो कि कहिलेकाहीँ ठ्याक्कै पढेको क्वेसन आएन भनेदेखि टिप्पणी त पढिएको छ। यो निर्णय प्रक्रियाको एउटा तरिका भनेको त के हो भनेदेखि मुख्यतः महत्त्वपूर्ण निर्णय गर्दाखेरि टिप्पणी नै उठाइन्छ र टिप्पणी लेख्दा के के कुरा ध्यान दिइन्छ भन्नेबाट चाहिँ है, त्यसबाट मिलाएर लेख्न सक्नुहुन्छ। जस्तो मैले ठ्याक्कै त्यसको हुबहु एन्सर होइन, यसलाई यस कच्चा पदार्थ यो भनेको होइन, एउटा चाहिँ निर्णय गर्नको लागि आफ्नो कानुनी प्रावधानहरू होइन, यो ऐन नियम कार्यविधि निर्देशिका के छ भन्ने हो कुराहरू चाहिँ कानुन हेर्नु पर्यो भनेको। अर्को निर्णय गर्नको लागि कार्यालयमा स्रोत साधनको अवस्था के छ, स्रोत साधन र बजेटको कुरा हेर्नु पर्यो। निर्णय गर्नको लागि आवश्यक सूचना र तथ्याङ्कहरू के छन्, यसलाई वाक्य पुरा बनाउनुपर्छ है। र निर्णय गर्नको लागि जनचाहना र अपेक्षाहरू के छन्, इतिहास परम्परा के छ, ज्ञान विज्ञता के छ, राजनैतिक सामाजिक र वातावरणीय चाहिँ वातावरण कस्तो छ, अनि त्यस्तै गरेर अरू कर्मचारीहरूको चाहिँ क्षमता कस्तो छ, कार्यक्रमको प्रगति डर भयो। यो त मैले के भने भनेदेखि यसको मुख्य कच्चा पदार्थ चाहिँ यो हो, ठ्याक्कै यही भनेर चाहिँ यहाँले कण्ठ गर्नुभएको थिएन भन्ने कुरो
सर त्यो ऐनमा भएको कुरा लेख्ने के हुन्छ?
के लेख्नुभयो भन्नुहोस् त?
नै ऐनमा भएको जस्तै निश्चित कार्यविधि अवलम्बन गर्ने, समयभित्र गर्ने, पारदर्शिता खुलाउने, आधार कारण खुलाउनेहरू यिनीहरू, स्वार्थबाजी निर्णय गर्न नआउने।
ठिक छ, एकदम राम्रो हो, राम्रो कुरा गर्नुभयो। सुशासन ऐनमा जो थियो नि, हामीले प्रशासनिक कार्य सम्पादन गर्दा विधिहरू भन्ने जुन थियो एकदम राम्रो, त्यसबाट चाहिँ निर्णय गर्दाखेरि अब पारदर्शिता अपनाउनु पर्ने, निश्चित समयमा निर्णय गर्नुपर्ने, स्वार्थबाजी नै विषयमा निर्णय नगर्ने जुन जुन लेख्नुभएको थियो एकदम राम्रो छ। त्यसैमा यो पनि यहाँले लेख्दाखेरि मलाई लाग्छ यस्ता केही बुँदाहरू आफै थाहा भइ नै हाल्छन् होला जस्तो लाग्छ, त्यो पनि थप्नुभयो भनेदेखि एकदम पर्फेक्ट नै भयो। ठिक छ, यो पनि सकिहाल्नुहुन्छ। यो त्यहाँ चाहिँ यहाँ पहिले पनि दुईवटा पढेका थियौँ, मौद्रिक र गैर मौद्रिक भनेका थियौँ, तर त्यहाँ चाहिँ गैर मौद्रिक मात्रै सोध्यो होइन। गैर मौद्रिक भनेको यहाँले वृद्धि विकासतिर पनि पढ्नुभएको होला, यो धेरै लेख्नुभएको छ। गैर सहभागिताका कुरा, पहिचानको कुराहरू होइन, त्यसपछि अरू चाहिँ भने पैसा बाहेक अरू जति पनि सुविधा दिइन्छ त्यो चाहिँ गैर मौद्रिक कुरा हुन्, त्यसमा जानु परेन। अब मलिनिकाका कार्यहरू धेरै छन्, यो यहाँहरूलाई फेरि पनि चाहिन्छ है। मलाई मलिनिकाको सोध्ने साथी को हुनुहुन्थ्यो भनेदेखि राज हो कि भन्ने एकजना साथीले सोध्नु भएको थियो।
सर त्यो संविधानको पनि लेख्ने, बाँकी अरू पनि लेख्ने होइन, त्यसमा तिनवटा मात्रै छ संविधानको।
मलिनिकाको मलाई कसले सोध्नु भएको थियो भनेदेखि सायद आज जोडिनु भएको छै छैन, जोडिनु भएको छ भन्ने भन्नुलाई मैले दुई कोलिनिका र के अरे प्रदेश मलिनिका र मलिनिकाको सोध्नु भएको थियो हाम्रो हेमराज छेत्री भन्नेले, जोडिनु भएको छैन, सायद लाइभबाट सोध्नु भएको थियो जस्तो लाग्छ। हेमराजले ठ्याक्कै यही सोध्नु भएको थियो क्या, सर मलिनिकाको यो परिचय र कार्य लेखिदिनु भनेर मैले उहाँलाई स्क्रिनसट गरेर यो दिएको थिएँ। यो मैले चाहिँ अब ठ्याक्कै भन्ने बित्तिकै अब कता कता हुन्छ लेखेर दिन भ्याउँदिनँ, तर मलिनिकाको बारेमा चाहियो भनेदेखि चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन है, वित्तीय उत्तरदायित्व ऐनमा छ परिभाषा खण्डमा, त्यसबाट हेर्नु भनेको थिएँ, हेर्नु पर्ला सरस्वती। तर लेख्दाखेरि यहाँ हुबहु यस्तो परिभाषामा हुबहु लेख्नुपर्ने छैन, त्यसैलाई यसरी बनाएर लेख्नु भएपछि हुन्छ। यहाँहरूले एउटा त नेपाल सरकारको सञ्चित कोष जुन छ त्यसको सञ्चालन गर्ने काम फेरि पनि चाहिन्छ। यो चाहिँ मलिनिकाको एउटा महत्त्वपूर्ण काम के हो, मलाई आज के लाग्छ भने यो यहाँले लेख्नुभयो होला भन्ने लाग्छ। एउटा अरू केही थाहा नभए पनि नेपाल सरकारका निकायको आन्तरिक लेखापरीक्षण गर्ने, यो त जसले दिनुभएको थियो यो कहिले छुटाउनु भएन होला हो। अरू यो पनि लेख्नुभयो होला, सङ्घ प्रदेश र स्थानीय तहको एकीकृत वित्तीय विवरण तयार गर्ने भन्ने पनि लेख्नुभयो होला। अरू चाहिँ धेरै लेख्न सक्नुभयो होला भन्ने लाग्छ है, सक्नु भएन होला भन्ने लाग्छ। तर यहाँले कति 5 नम्बरमा सोधेको थियो भने एउटा चाहिँ नेपाल सरकारको सञ्चित कोष सञ्चालन गर्ने, बजेट कार्यान्वयनमा चाहिँ है, बजेट कार्यान्वयनमा सहजीकरण गर्ने, चल अचल सम्पत्तिको अभिलेख राखी, हामीले पाम्सको कुरा गरेको थियौँ नि, हो पाम्समा पनि यसैको भूमिका हो, पाम्सको कुरा गरेको, सरकारी आय र व्ययको लेखा राख्ने र सोको केन्द्रीय वार्षिक विवरण तयार गरी मलेपको कार्यालयमा पेश गर्ने है, मलेपको कार्यालयमा पेश गर्ने, निवृत्तिवरण व्यवस्थापन गर्ने, सरकारी बाँकी असुल उपर गर्ने। अब कसरी लेख्नुभयो होला अझै यो हामी जिन्सी फारमहरू भनेको मलेप फारमहरू के गर्ने कति सम्झनुभयो? मलेप फारमहरू चाहिँ
निर्धारण गर्ने, प्रयोग गर्ने।
तयारी गरी महालेखा परीक्षकबाट, महालेखा परीक्षक कार्यालयबाट स्वीकृत चाहिँ यसले गर्ने हो भने कार्यालयबाट
स्वीकृत गर्ने।
स्वीकृत गराउने। मैले त्यहाँ नभएको कुरा लेखेको क्या, अरू पनि यहाँ लेख्न सक्नुहुन्छ भनेर।
त्यो यो बुँदालाई महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत फारमहरूको को प्रयोग गरी लेखा राख्ने भनेर पनि लेख्न मिल्यो होइन।
पाँचवटा यस्तोमा चाहिँ एकदम मिल्यो मिल्यो, एउटा कुरा उयो हो, स्वीकृत यसले गर्ने हो, यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू होइन, राख्न लगाउने कुराहरू यसैले गर्ने हो। अरू यहाँले योभन्दा थप केही छ त? किनकि मैले पनि यो तयार गरेको उत्तर होइन होइन, मैले
थप यो मिनी पर्काको आधारमा लेखा राख्ने औ छुटाएर।
ठिक छ, ठिक छ, बुँदा त्यहाँ पनि मिल्यो। भनेको आन्तरिक लेखा परीक्षण गर्ने कुरा हो के अरे होइन, आन्तरिक लेखा परीक्षण एउटा कुरो यो त यहाँ सबले लेख्नु होला होइन, तर यो क्वेसन चाहिँ ठ्याक्कै हामीले यही मलिनिकाका काम भनेर चाहिँ अभ्यास नगरेको हुनाले मैले विभिन्न प्रसङ्गमा चाहिँ भनिराखेको थिएँ परीक्षामा
त्यसमा आन्तरिक रूपमा आएको बेरोजु पनि फर्चुल गराउँछ नि त आन्तरिकभित्रै।
यो लेख्नु भयो, आन्तरिक लेखा परीक्षणको एकीकृत प्रतिवेदन तयार गर्ने भन्ने लेख्न सक्नुहुन्थ्यो। ठिक छ, यो अब फेरि याद गर्नु होला। अबको लागि म यो तरिकाले यहाँले तयारी गर्नु होला है। यो मलिनिकाका कामहरू भन्ने यसमा जानु परेन। त्यसपछि तनावको कुरो, यहाँहरूलाई तनावको एउटा कुरा के सोध्यो भने तनाव भनेको के हो, कति नम्बर यहाँ कटेछ है, नम्बर चाहिँ किन कटियो भनेदेखि यो अलिक ठुलो अक्षर
यो 10 नम्बरको आएको थियो यो क्वेसन।
तर यो लुम्बिनीलाई मात्रै हो, अरूतिर छैन, त्यही भएर धेरै जानु पर्दैन होला। तनाव भनेको बुझ्नुहुन्छ, कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक वा मानसिक व्यवहारमा आउने अनिश्चित व्यवहारलाई तनाव भन्छौँ। यो मैले तनावको प्रकृति भनेको थिएँ, तर त्यहाँ चाहिँ यसलाई प्रकार भनेको छ। मुख्य तिनवटा यो प्रकार चाहिँ छुटाउनु भएन होइन। तनाव चाहिँ उच्च तनाव, न्यून तनाव र स्वस्थ तनाव हो। यसलाई मैले चित्र बनाएर पनि यसरी पहिले यहाँहरूलाई नोटमा दिएको कुरा यो, त्यसलाई मैले लेखेको हो होइन। भनेको एकदम चाहिँ अप्टिमम स्ट्रेसको हामी जो तनाव छ यसलाई चाहिँ हामी अब अप्टिमम स्ट्रेस अथवा you stress भनेको छ होइन, you stress अथवा हेल्दी स्ट्रेस भनेको छ होइन, यसलाई नाम जे दिए पनि। अनि लो स्ट्रेस र हाई स्ट्रेस यो कुराहरू अरू पनि लेख्न सक्नुहुन्छ, किनकि ठ्याक्कै के अरे यो तनावको प्रकारै भन्दा पढिएको थिएन परीक्षामा, यही अलिकति काहीँ न काहीँ क्वेसन चाहिँ थपथाप गरिहाल्छ। त्यसपछि तनाव व्यवस्थापनको उपायहरू भन्ने त यो त अब त्यसै पनि हामी मौलिक ढङ्गले पनि लेख्न सक्ने कुरा भयो है। तनाव व्यवस्थापन गर्नको लागि त व्यक्तिगत किसिमले व्यायाम योग गर्नेदेखि लगेर सङ्गठनात्मक किसिमले चाहिँ गुनासो व्यवस्थापन गर्ने, त्यसपछि यो तनावका स्रोत पहिचान गरेर समाधान गर्ने, दण्ड प्रोत्साहन, ती सबै मिले है।
अधिकार प्रत्यायोजन, अधिकार प्रत्यायोजन।
तनाव व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ त्यो लेख्न सक्नुहुन्छ। म त्यो गरेँ। साइबर अपराधको कुरा त गर्नु परेन, त फेरि पनि आउँछ यो सूचना प्रविधिको दुरुपयोग गरेर गरिने गैर कानुनी गतिविधिलाई हामी साइबर अपराध भन्छौँ। यो डिजिटल उपकरण, इन्टरनेट, मोबाइल, कम्प्युटर नेटवर्क आदिको माध्यमबाट गरिन्छ। र उदाहरण यहाँले के दिनुभयो हुन्छ, साइबर अपराधहरू हाइलाइट गरेर मात्रै जानुहुन्छ, ह्याकिङका कुरा, साइबर ठगीका कुरा, साइबर बुलिङका कुरा, डाटा चोरीको कुरा है, यस्तै गरेर यहाँहरूले चाहिँ यी लेख्न सक्नुहुन्छ। त्यो अरू कुराहरू यहाँहरूलाई कति चाहिएको थियो त्यो रोक्ने उपाय पनि भनेको थियो होला, यो यही लेख्नुपर्छ भन्ने पनि थिएन। यहाँले पनि बुझ्नुहुन्छ साइबर अपराध रोकथाम गर्नको लागि चाहिँ यो सामाजिक सञ्जाल भन्नेबाट पहिले क्वेसन आएको थियो खरिदारलाई। यहाँले के सोच्नु होला भनेदेखि फेरि पहिला खरिदारलाई सोधेको क्वेसन चाहिँ त नासुलाई सोध्दो रहेछ होइन, कहिलेकाहीँ नासुलाई सोधेको क्वेसन चाहिँ खरिदारलाई सोध्छ, त्यसो भए त खरिदारलाई खरेको क्वेसन हो, के हेर्ने भन्ने नसोच्नु होला होइन। प्रायः पछिल्लो समय चाहिँ नासुलाई धेरै चाहिँ खरिदारको क्वेसन दोहोऱ्याउने गरेको छ कि है, त्यसो भएको हुनाले
यो क्वेसन पनि यो सामाजिक सञ्जालसँग यो अपराधसँग अलि आउन सक्ने सम्भावना छ योचोटि।
त्यो छ। ल, यति भइसकेपछि मैले यहाँका अरू कुनै क्वेसन त छ त भन्नुपर्ने छ त एकचोटि छैन जस्तो लाग्यो अब त अरू त। मैले यहाँहरूलाई जस्तो पहिलेका क्वेसन मैले यहाँहरूलाई जस्तो यहाँहरूलाई तेस्रो पत्र लुम्बिनी तेस्रो पत्रको कहिलेको क्वेसन हो यो, ए
सर कार्य संस्कृति पनि भन्नु न एकचोटि, एक दुईटा लाइन भन्दा सर्दैन कि यो टपिकमा,
कार्य के सर्दैन
एक दुईटा लाइन आउँछ त्यस पछाडि आउँदैन कि त्यो वाक्य पनि। कार्य संस्कृति।
कार्य संस्कृति, ल ठिकै छ। ल मैले अगाडि चैत्र 16 गते र माघ 5 गते है, यसको धेरै क्वेसन त्यहाँबाट दोहोरिएको त्यो कुरा गरेन। कार्य संस्कृतिको एकछिन मैले कोही साथीहरूलाई भन्न दिन्छु है, कोहीले भन्नुहुन्छ कार्य संस्कृति? मैले एकछिन त पानी पिउँदै गर्दाखेरि 1 नम्बर लेख्ने परिच्छेद 1 नम्बर के भन्नुभयो कविराजीले? कार्य संस्कृतिको कसैले भन्नुहोस् त, के बुझ्नु भएको छ यहाँले कार्य संस्कृतिको सम्बन्धमा? अरूले पनि नजानेकै हो त?
तर कार्य संस्कृति सङ्गठनात्मक व्यवहारसँगै सम्बन्धित छ र?
हजुर, कार्य संस्कृति केसँग?
सङ्गठनात्मक व्यवहारसँग सम्बन्धित छ र?
सङ्गठनात्मक व्यवहार र कार्य संस्कृति भन्ने हो, त्यसमा धेरै मिल्छ। कार्य संस्कृति भन्नेमा मैले के लुम्बिनी यो मौखिक ढङ्गले यो भनेर भनिदिउँ कि अथवा लुम्बिनीको कोर्स
त मौखिक नै भनिदिनु न त, हजुरले एक्सप्लेन गरेको कुराहरू झन् छिटो याद हुन्छ कि।
हो? मैले ठिक छ, मैले पानी पिउन लाग्यो हुनाले यहाँहरूलाई पनि एकछिन त्यतिन्जेल काम दिउँ भनेको थिएँ, कोही साथीहरूलाई यसो मौका दिउँ भनेर। ए कविराज नेउपानेले मलिनिकाको काम भनेको मैले यहाँ के कविराजजीको नाम उसमा फेसबुकको नाम अर्कै छ, कविराजजीले पनि होला, तर मलाई यहाँ सोधेको चाहिँ हेमराज छेत्री भन्नेले हो कि उयो र एउटै हो र नाम फेरि मलाई हेमराजीले अस्ति त्यही परीक्षाको बिहान सोध्नु भएको थियो, हिजो बिहान। कहिले भन्नु न एकछिन, मेरो एक कति 30 सेकेन्ड लाग्ला। केशवजी?
काम गर्ने शैली, संस्कार, परम्परा, कार्य सम्पादनको स्तर होला सर।
अरू?
कुनै संस्थामा काम गर्ने
संस्कृति भन्ने त मैले तपाईँ
तरिका, व्यवहार, मूल्य, नियम तथा कर्मचारीहरूको सम्बन्ध।
अरू?
कर्मचारीहरू बीच भएको अन्तर सम्बन्ध, अन्तर समन्वय, त्यस्ता त्यस्ता विषय।
भन्नु अलिकति, भन्नु अलिकति।
त्यही सुरुको एउटा परिभाषाको लाइनभन्दा अगाडि नै जाँदैन क्या, मेरो पनि साथीहरू पनि त्यही गरिरहनु भएको छ।
त्यही होला र।
कार्य संस्कृतिको तत्त्वहरूमा चाहिँ अनुशासन, सहकार्य, इमान्दारी यस्तै यस्तै पर्छ सर, थाहा भएन त मलाई नि।
आइजेन होला, आएन है यसपालि। मेरो यति पानी खान्जेल साथीहरूले एकछिन म उ भएको हुनाले एकछिन चान्स दिउँ भनेको।
सर त्यो सङ्गठनात्मक मान्यता छ नि, त्यही लेख्दा हुँदैन कार्य संस्कृति?
पहिले संस्कृति भनेको के हो त्यो जान्नुहोस् न, त्यसबाट अनि वाक्य बन्छ के। सबै कुरा कण्ठ गरेर होइन कि कण्ठ नगरेको कुरा आइहालेर लेख्नु त पर्यो होइन।
कार्यालय वा सङ्गठनमा कामको।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, ठिक छ। ल ठिक छ। अब त्यसो एकछिन चुप लाग्नु त भन्नु न भनेदेखि म यति सकिहालौँ। मैले यहाँहरूलाई एकचोटि नै देख्दिएँ, अब यहाँले हेरेर भन्नुहोस् है, त्यो एकचोटि हेरेर भन्नुहोस् त। त्यसो भए त्यो प्रश्न ठ्याक्कै उत्तर त्यो होइन, लेखिएको छ, एकचोटि बोल्नुहोस् है।
सर
त्यसपछि त्यो प्रश्नको उत्तर के थियो, अन्त उत्तर खोजौँला। तर मैले यहाँहरूलाई एकचोटि अभ्यास गराएको क्वेसन चाहिँ यो क्वेसन थियो है। यो लुम्बिनीको साथीहरूलाई चाहिँ यो हल गरेर दिएको उत्तर चाहिँ
सङ्गठनात्मक कार्य संस्कृति, सङ्गठन कर्मचारीको मूल्य मान्यता, व्यवहार, विश्वास।
देखिएको छ। किन हो यो देखिएको छ भनेर बोल्नु न,
देखिया छ सर, देखिया छ।
देखिया छ सर, देखिया छ।
के छ भन्नुहोस् त एकचोटि
देखिएछ, देखिएछ।
सामूहिक मूल्य मान्यता, सङ्गठन र कर्मचारीको मूल्य मान्यता, व्यवहार, विश्वास, प्रवृत्ति र सङ्गठनको नीति र सिद्धान्तको समग्रतालाई सङ्गठनात्मक कार्य संस्कृति भनिन्छ।
पहिले।
सङ्गठनलाई नियन्त्रित, निर्देशित र सञ्चालन गर्दछ। यसले सङ्गठनमा काम गर्ने मानिसहरूको सामूहिक मूल्य मान्यता, विश्वास, सोच, कार्यशैलीको समष्टिलाई सङ्गठनात्मक संस्कृति भनिन्छ। मूल्य मान्यता, विश्वास, प्रवृत्ति, सोच, कार्यशैली। देशको यसमा
कार्य संस्कृतिमा यही लेख्नुपर्ने हो सर?
हजुर,
कार्य संस्कृतिमा पनि यही लेख्नुपर्ने हो?
अरे संस्कृतिकै यही हो त अनि।
सङ्गठनात्मक कार्य संस्कृति भनेको सङ्गठनमा हुने कार्य संस्कृति त्यो भन्छ।
यही है, दुईटा लेख्नु पर्दैन, यो मध्ये अथवा यो एउटा मात्र लेख्दा हुन्छ। ल ठिकै छ। अब यहाँहरूले प्रश्न के थियो अरे, एकचोटि मैले प्रश्न हेरेँ फेरि। प्रश्न ल अब म भन्छु।
कार्य संस्कृति मात्रै छ।
कार्य के ए ऊ नोट लेख्ने हो यो, उसमा थिएन।
टिप्पणी हो सर।
हजुर, कार्य संस्कृति मात्रै छ।
ए सर्ट नोट हो।
हजुर, सर्ट नोट छ, सर्ट नोट।
ए त्यसो भए त सबभन्दा सहिलो भनेको त्यही हुन्छ कि जे लेखे पनि हुने प्रश्न चाहिँ त्यही हो क्या। सर्ट नोट भनेको यस्तो प्रश्न हो कि जसमा केही कुरा जानेको हुनु पर्यो, जसरी लेख्दा पनि हुन्छ है। अलिक धेरै होला, यति धेरै लेख्नु पर्दैन होला, यहाँले यति मात्र लेख्दा हुन्छ। खास गरी संस्कृति भनेको जान्नुभएको छ। संस्कृति भनेको यहाँले मूल्य मान्यता मानिसले चाहिँ आफ्नो यो जीवनलाई चाहिँ सरल बनाउने क्रममा, व्यवस्थित बनाउने क्रममा विकास भएका मूल्य मान्यता, सोच, रीतिथिति, प्रथा परम्परा सबैको समष्टि चाहिँ संस्कृति हो। त्यसैलाई सङ्गठनमा जोडेको, सङ्गठनमा काम गर्ने मानिसहरूले, कर्मचारीहरूले म विकास भएका जो मूल्य मान्यता, विश्वास, सोच, कार्यशैली जो छ ओ त्यसको समग्रतालाई हामी के भन्छौँ भनेदेखि सङ्गठनात्मक संस्कृति भन्छौँ। यसले चाहिँ सङ्गठन नियन्त्रित गर्ने, निर्देशित गर्ने, सञ्चालन गर्ने काम गर्छ। र यसमा चाहिँ यसले के गर्छ भनेदेखि कार्य संस्कृतिमा प्रभाव पार्ने तत्त्वहरू भनेको देशको आन्तरिक वातावरण के छ त्यो अनुसारले भनेको त्यहाँ चाहिँ अब बहुदलीय व्यवस्था भएपछि एक किसिमको संस्कृति होला, अब निर्दलीय भएपछि एउटा होला, पुँजीवादी मुलुकमा एउटा होला, समाजवादी मुलुकमा एउटा होला, अनि त्यहाँ चाहिँ त्यसको कुन धर्म मान्छ भन्ने कुरा होला, देशको धर्म कुन हो होइन, यसले गर्दा एउटा प्रभाव पार्ने भयो।
अर्को प्रशासनको सोच र दृष्टिकोण के छ, अनि नागरिक समाज कस्तो छ, त्यसको चेतना स्तर कस्तो छ, अन्तर्राष्ट्रिय परिवेश के छ, र कतिपय कुराहरू कानुनले पनि संस्कृतिलाई फेरि निर्देशित गर्ने भएको हुनाले कानुन के छन्, कर्मचारी उत्प्रेरित छन् कि छैनन्, उत्प्रेरित नभएपछि खालि जता पनि खानु भ्रष्ट संस्कृति भन्छौँ नि हामी। कर्मचारीको चाहिँ यो उत्प्रेरणा कस्तो छ, एकदम सदाचारी छन् कि भ्रष्टाचारी छन् कि भन्ने कुराहरू चाहिँ यो उत्प्रेरणा पनि फरक प्रभाव पार्छ। यहाँ लाभ भन्नेको थियो, नेपालमा सार्वजनिक निकायहरूको कार्य संस्कृतिले त्यस्ता निकायहरूको कार्य सम्पादनमा पारेको प्रभाव भनेर चाहिँ यो लामो प्रश्नको उत्तरमा लेखिएको थियो यो है। तर यहाँ चाहिँ धेरै लामो त आएन छ, यहाँले जति लामो लेख्नुपर्ने थिएन, छोटकरीमा लेख्नुपर्ने थियो है। भनेको सङ्गठनात्मक संस्कृति भन्ने बुझि नै हाल्नुभयो। कुनै पनि सङ्गठनमा चाहिँ है भएको जो मूल्य मान्यता, यो कार्य के अरे सोच शैली, यसको समग्रतालाई सङ्गठनात्मक कार्य संस्कृति भनिन्छ। यसको महत्त्व के छ, यसलाई केले प्रभाव पार्छ भन्नेबाट अरू कुरा लेख्न सकिन्छ। अनि प्रश्न नम्बर 3 को भन्नुभयो एकजना साथीले, एकैछिन है त, यो क्वेसन म दोहोरिने प्रश्नमा म उत्तर भनौँ न, नदोहोरिनेमा त किन यो यता पनि आउन सक्छ है। कार्य विवरणमा खण्ड क को प्रश्न नम्बर 3 त सजिलो भयो है। मैले यसको लागि भनेहरूलाई फेरि यदि यहाँहरूले हेर्न पाउनु भएको छैन भनेदेखि चैत्र 16 गतेको हेर्नु त्यो डिटेल छ। कार्य अघि मैले देखाएँ कार्य विवरण, सायद अलिक पुरानो प्रश्न थियो होला। कार्य विवरणमा के के कुरा उल्लेख गर्नुपर्छ भन्यो भनेदेखि एउटा कामको प्रकृतिदेखि लगेर कर्मचारीको नामका कुराहरू, त्यो काम गर्नको लागि चाहिने योग्यताहरू, कार्य सम्पादन सूचकहरू होइन, कार्य सम्पादन जो मूल्याङ्कन विधि, यी सबै कुरा खुलाइएको हुन्छ। सरकारी कार्यालयमा यसको प्रयोगको आवश्यकता भनेको यसको महत्त्वको कुरा गरेको मलाई लाग्छ। अरू यहाँको यसमा अरू कुनै भन्नुपर्ने प्रश्न छैन होला। छ कुनै छ भने एकछिन भन्नुहोस्, नत्र म अर्कोतिर जान्छु है। ठिक छ,
सर त्यो कार्य विवरणको ढाँचा दिनुभएको थियो नि, हो त्यो कुन ऐनमा छ अरे?
सर यो
त्यो सुशासन नियमावली
ओके।
है, मैले एकचोटि हजुर यो महत्त्वपूर्ण है, यहाँ सङ्घको लागि पनि महत्त्वपूर्ण है।
सर 4 नम्बरको सङ्गठनको कार्य सम्पादनमा समूह गतिशीलताको भूमिका बारे भनेको त्यही समूह गतिशीलताको महत्त्वलाई मिलाएर लेख्ने है सर।
म एकछिन भन्छु है त्यसको। यो मैले अघि भनेको थिएँ नि यहाँहरूले कार्य विवरणमा समावेश गर्नुपर्ने कुराहरू मेरो पनि किन हेर्नुहुन्छ र, मैले त ओरिजिनल चाहिँ यो सुशासन नियमावलीको नियम 9 को उपनियम 1 सँग सम्बन्धित अनुसूची 4 मा देखिएको छ।
अँ सर,
देखाएको छ सर।
यो त्यहाँ धेरै लेख्नुपर्ने छैन, यहाँहरूले धेरै कता अगाडि लेख्न भ्याउनुहुन्न। यो काम गरी मुख्य कुरा के लेख्नु पर्ला भनेदेखि नाम लेख्नु पर्ला, तलब लेख्नु पर्ला, काम गर्ने समय लेख्नु पर्ला, काम गर्ने ठाउँ लेख्नु पर्ला, अधिकार के हुन्छ, अधिकारबारे उत्तरदायित्व, कार्य सम्पादन सूचकाङ्क, सूचकाङ्कको आधार है, आवश्यक योग्यता। कति नम्बर सोधेर त्यहाँ चाहिँ
5 होला।
2 नम्बरको सोधेको छ,
यहाँ 2 नम्बरमा
अब 2
यहाँ 9 छ।
सोधेको सर।
नम्बर, तर यो क्वेसन फेरि त्यहाँ 2 नम्बरमा सोध्यो, सङ्घमा फेरि यो क्वेसन 5 नम्बर पनि सोध्नु, सोधेकै क्वेसन त हो, अस्ति मैले 5 नम्बरमा सोधेको हो, फेरि 5 नम्बरमा सोध्न सक्छ। कार्य विवरण भनेको के हो,
पोहोर पनि सोधेको थियो सर यो लास्ट इयर।
कार्य विवरणमा खुलाउनु पर्ने कुराहरू लेख्नुहोस् भनेपछि त्यसरी लेख्नुपर्छ। अब यतातिर लुम्बिनी प्रदेशको केही छैन हो, अब सिधै सङ्घकोतिर जाउँ।
सङ्घकोतिर जाउँ सर, सङ्घकोतिर अब।
जाउँ सर जाउँ, चार पाँचजना थियौँ क्या आज एक्जाम दिने।
आज इक्जामको दिउँसो भएर पनि होला यार दिन नसक्नु भएको है।
नम्रता थियो एउटा, अरू त कसैलाई चिनिनँ।
आज शनिबार पनि भयो, अलि लिङ्क पनि टाइममा गइन्छ जस्तो लाग्यो। अरू बेला पछि मैले पनि के छ भनेर अब यसलाई परीक्षा भइरहेको छैन भनेर फलोअप गर्थेँ। म पनि अफिसमा भएपछि दिउँसोको बेला हेर्लाई थाहा छ, म चलाउँदैन, तर यो लास्टमा बिचमा थोरै जोडिएको हुनाले के लिङ्क पठाइदिन्छ के हो भनेरसम्म सोधेको थिएँ। प्रश्न पहिले देखाउनु, यी जनसम्पर्कका कुरा पुरानो क्वेसन भयो।
इक्जामको नोटिस नै राख्नु भएको थिएन सर, अनि मैले फोन गरेर भनेको कोसिसमा।
ए त्यस्तो चाहिँ केही भयो होला जस्तो हो।
मैले पनि फोन गरेपछि अनि 10 मिनटपछि लिङ्क आएको थियो।
ए यो अरू दिन जस्तो भएन, यो चाहिँ अलि सायद उहाँहरू पनि अब बिदाको दिन चाहिँ सहिलो हुन्थ्यो, अरू कतै हुन्थ्यो होला। मैले यहाँलाई प्रश्न देखाएँ, देखियो?
देखेछु सर।
एकछिन मैले यहाँलाई रोकेँ बोल्न चाहिँ। यो भिडियो पनि अफ गरिदिउँ, यो भिडियोले यसलाई डिस्टर्ब गर्यो होला। ल साथीहरू, यी प्रश्नहरू आज थोरैले मात्रै जाँच दिनुभएको छ। आज यहाँहरूको उत्तर चेक नगरौँ होला जस्तो लाग्यो है। के गर्नु एकचोटि यहाँहरूले कमेन्ट गर्नुहुन्छ।
उत्तर पठाउनु भएको साथीहरू को को हुनुहुन्छ कमेन्ट गर्नुहुन्छ? उत्तर पठाउनु भएको है, यसको आज दिउँसो कति 3:15 देखि भएको थियो कि आज दिउँसो परीक्षा भएको थियो। परीक्षा भएको साथीहरू नम्रताजी हुनुहुन्छ मैले देखेको थिएँ, सम्झना हुनुहुन्छ दुईजना, अहिले भित्र भएको दुईजना हुनुहुन्छ है, अरुणजी पनि हुनुहुन्छ। ल मेरो त्यसो भए यहाँलाई दोस्रो प्रश्न है, एउटा प्रश्न त भइहाल्यो, को को दिनुभएको छ भन्ने यहाँले जवाफ दिनुभयो। यहाँहरूको उत्तर हेरौँ कि सिधै मेरो उत्तरतिर जाउँ अब है। दोस्रो प्रश्न, यहाँहरूको उत्तर हेरौँ अथवा मेरो उत्तरतिर जाउँ। पेजमा भएको साथीहरू पनि कमेन्ट गर्नुलाई, केही साथीहरूको उत्तर चाहिँ हेर्ने हो अथवा होइन, अब यस्तै हो न, अब सरकै उत्तर हेर्ने हो भन्ने के लाग्छ? ल ठिक छ, मैले हेरिराखेको छु यहाँहरूको पेजमा भएका साथीहरू पनि कमेन्ट गर्नुहोस्। म अरू अरू बेला चाहिँ यहाँ सहभागी भएका साथीहरूको उत्तर जाँच गरेर कहाँ बिग्रियो किन बिग्रियो भन्ने कुराहरू देखाउँथेँ, तर आज चाहिँ के गरौँ, मैले यहाँहरूको एकचोटि उनी गरेको छु है, एकैचोटि यहाँले बोल्नुला भन्ने हिसाबले मैले एकछिन चाहिँ यहाँलाई म्युटमा राखेको हो है। म यहाँहरूलाई प्रश्न के गरेर राखेको छु भनेदेखि आज नासु थर्ड पेपर है, यहाँले याद गर्नुलाई फेरि यहाँ मैले जुन बनाएको क्वेसनहरू छन् नयाँ नयाँ क्वेसनहरू पनि है, कुनै न कुनै परीक्षा आउन यहाँहरूको अब नासुको परीक्षा आउन आज कति गते भयो, 9 गते भयो, 4-5 दिन छ। प्रश्न मोडरेसन नभइसकेको पनि हुनसक्छ नि, मोडरेसनको काम भइराखेको पनि हुनसक्छ होइन। मोडरेसन हुँदैछ भनेदेखि है, यहाँ मैले जसरी क्वेसन चाहिँ बङ्ग्याएको छु त्यो अनुसारले काहीँ न काहीँ प्रश्नलाई फेरि यहाँहरूको प्रश्नमा काहीँ न काहीँ चाहिँ अलिकति आउन सक्छ। त्यो भएको हुनाले यी प्रश्न जति छन् 17वटा प्रश्नहरू एकदम राम्रोसँग ध्यान दिनु होला। म कति सक्छु यहाँहरूलाई अहिले त्यो प्रश्न बुझाउने, मैले यहाँ ठ्याक्कै नोटै चाहिँ देखाउने भन्दा पनि केही बुझाउने प्रयास गर्छु है। कतिको मैले उत्तर सोल्भ पनि गरेको छु, कतिको गरेको छैन, तर मैले यसरी पनि देखाउँछु। खोइ साथीहरूको कसैको कमेन्ट आयो नि त, मैले चाहिँ यहाँहरूको 3-4 जनाको मात्र आयो, उत्तर हेरौँ कि यहाँहरूको उत्तर जाँच गरौँ अथवा सिधै मेरो उत्तरमा जाउँ भन्ने सन्दर्भमा। यहाँ आज धेरै साथीहरूले आफै चाहिँ परीक्षामा सहभागी, आफै परीक्षामा चाहिँ सहभागी नभएको हुनाले पनि होला, सरकै उत्तरमा जाम भन्नुभएको छ। त्यसो भएको हुनाले मेरै उत्तरमा जाउँ। र कि धेरै साथीहरूले के भन्नुभएको छ भनेदेखि मैले यहाँहरूलाई अर्को प्रश्न गरेँ, यहाँ च्याटबाट गर्नु होला। अब परीक्षा आउनेहरू एकदमै चाहिँ नजिक आइसकेको छ, अब पढेर त करिब करिब सकिसक्नु भएको होला है, पेजमा भएकोले पनि जुममा भएकोले पनि। अहिलेसम्मको समग्र तयारी कस्तो छ? एकदम क्विक प्रश्न। म लाइभ क्लासमा छु, लाइभ क्लासमा भएको हुनाले साथीहरू म कहाँ गएँ के गरेँ भन्ने कुरा नसोध्नु होला। मैले यहाँहरूलाई बरु सोधेँ कस्तो छ यहाँहरूको तयारी, के यसैपटक नासु पास होइन्छ भन्ने लाग्छ कि है? यसले बिजोक रमाइलो भन्छ नि, एउटा बिजोक रमाइलो छ कि अथवा राम्रै छ पास गरिन्छ भन्ने लाग्छ? मैले एकछिन हेरिराखेको छु यहाँहरूको शिवको। ठिक छ। यो इक्जामको गुणै के हो भनेदेखि जति पढ्नुहुन्छ इक्जामको नजिक आएपछि चाहिँ यो अलि नपढे जस्तो नपुगेको जस्तो हुन्छ होइन, त्यो स्वाभाविक हो। त्यो हुनु भनेको पनि एउटा पास हुने लक्षण हो क्या। मैले भने नि अहिले तनावको कुरा पनि, तनावै भएन भनेदेखि पनि त्यहाँ पर्फर्मेन्स जिरो हुन्छ। तनाव अति धेरै भयो भनेदेखि पनि फेरि के हुन्छ भनेदेखि पर्फर्मेन्स ध्वस्त हुन्छ। त्यही भएर you stress भन्छ कि हेल्थी स्ट्रेस भन्छ। तनाव ठिक्कको भयो भनेदेखि चाहिँ त्यसले के गर्छ भनेदेखि सफलताको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसो भएको हुनाले जसले चाहिँ पढ्दै पढ्दै जानुहुन्छ, ओहो सकिनै भन्ने लागेको होला, तर सकिन्छ। यहाँहरू अझै पनि पढेका कुराहरूलाई फ्रेमिङ गर्नुहोला, राम्रो गर्न सक्नुहुन्छ। बरु मलाई यहाँ केही साथीहरूले यहाँ कमेन्टमा गर्नुभयो, तयारी त्यति राम्रो छैन सर। केही साथीहरू चाहिँ के भयो भने सायद लाइभमा भएको साथीहरू हुनुहुन्छ, सरले यसपालि ढिलो सुरु गर्नुभयो पढाउन, हामी अन्तै पढ्न थालिसक्यौँ। अन्तै पढ्न थालिसकेको हुनाले को
एकैछिन साथीहरू, सर जोडिँदै हुनुहुन्छ। लाइभबाट जोडिनु भएको साथीहरू एकैछिन वेट गर्नुहोला, सर जोडिँदै हुनुहुन्छ।
साथीहरूलाई सरी एक मिनट जति ठिकै छ, बोल्दा बोल्दा थाकेको चाहिँ रेस्ट भयो। ल अब त्यो भएको छ। म भन्दै थिएँ, यो यहाँ मैले ढिलो पढाउन सुरु गरेँ, अन्त पढ्न थाल्यो सर, तर सरले त कोर्स सकिसक्नुपर्छ, अझै कोर्स सकिएको छैन। अब अझै चाहिँ यो दुई तिहाई कोर्स पनि सकिएको छैन, अब लास्टमा कुदाइराख्नु भएको छ भन्नुभएको छ, अब गाह्रो छ भन्नुभएको छ। यो पेजबाट भएको साथीहरूले होला, यो केही साथीहरूले फेरि यो फर्म्याटको पछि लाग्यो, फर्म्याट फर्म्याट भन्दा भन्दै फर्म्याट त जान्यो तर भित्रको उत्तर जानिएन सर, यहाँ त बिजोग छ भन्नुभयो। र केही साथीहरूले चाहिँ यो अब यो वर्ष त खोइ सर यस्तै भयो, अब अर्को साल चाहिँ यो सरसँगै पढ्नु पर्ला बेलैमा अनि किताब किन्नु पर्ला भन्नुभएको छ। तर साथीहरू अब न मेरो किताब निस्केको छैन नासोको, म निकाल्दैन पनि, र पढाउने कुरो पनि अर्को सालको लागि पढाउने नपढाउने निश्चित छैन। म सधैँ पढाइ, एकछिन मेरो पेन हरायो फेरि है, मैले लेखेकै थिएन कि के भयो आज, एकै मिनटै त भन्नुभएको छ। ल अब यति भन्दै है यहाँहरूको यति गरेँ मैले, किनकि ढिलो भइसक्यो, मेरो फेरि बन्द होला। मैले अब एकछिन फाइल मेरो हरायो, म बोल्न दिन्छु अब यहाँहरूलाई थर्ड पेपरको प्रश्न त्यसपछि उत्तर। मैले धेरै कुरा गरेन, अब विषयवस्तुमा जानुपर्ने भयो। यहाँहरूको उपरि हेर्न खुब मन लाग्थ्यो नत्र कमेन्टहरू है, मैले तिन चारवटा धेरैले चाहिँ मैले यो मेरो पनि अब यहाँहरूको गल्ती भयो भने मैले यहाँहरूलाई समयमा पढाउन सकिनँ, रेस्पोन्स पनि गरेन। यो धेरै साथीहरू चाहिँ खोइ सरलाई अब सरले पढाउन भन्ने सुन्यो, अन्त पढिसकेँ, अब अहिले चाहिँ कोर्स पनि सकिएको छैन, बिजोग छ भन्दै हुनुहुन्थ्यो। केही साथीहरू चाहिँ फर्म्याट फर्म्याट भन्नुभयो, तर उत्तर जान्ने होइन कि फर्म्याट त जान्नुभयो। तर मलाई लाग्छ परीक्षाको यो क्वेसन हेरिसकेपछि फर्म्याट सर्म्याट त कता हो कता हराउँदो रहेछ, फर्म्याटतिर नहुँदो रहेछ होइन। अघि मैले लेखिराखेको थिएँ साथीहरू एकैछिन त मैले यो पेन चाहिँ मेरो कता हराएको छ लेख्दा लेख्दै, र मैले पेन चाहिँ यस्तो छ कि मेरो यो रुममा चाहिँ कता को को आउँछन् यो बिगारिदिन्छ नि।
पेन चाहिँ हरायो। एकछिन यहाँले यो प्रश्न हेर्दै गर्नुहोस् है, देखिएको छ। अनि म पेन चाहिँ केही करेक्सन गर्नु पर्ला, केरकार गर्नु पर्ला। पेन चाहिँ साथीहरू हेर्दै गर्नु, म एकैछिन मेरो यो पेन चाहिँ यो यहाँहरूलाई पेन चाहिँ कता हरायो है, कसो हेर्दै एकैछिन म काम गर्दा गर्दै। ल ठिक छ, म अब केही कुरा गरेर म सिधै गएँ। पेन मेरो भेटेको छैन, सायद अब म पेनले अब नलेखेर उसैबाट लेख्नुपर्ने जस्तो देखियो है। पेन त अब भेटेन, कता भेटिन्छ अब। ल मैले सिधै उत्तरमा गएँ है, बोल्न दिन्छु है पहिला, मैले यहाँहरूलाई बोल्न दिएन भनेदेखि त फेरि अब पनि बोल्न दिएन भनेदेखि त केही भएन।
सर त्यो 2 + 1 + 2 + 3 + यस्तो आयो भनेपछि त त्यसमा के भूमिका बाँध्ने के होइन? क्वेसनै त्यस्तो धेरै क्वेसन त्यसो आयो भने त टाइम पुग्दैन होइन?
भूमिकातिर जाने नै होइन यहाँहरू, भूमिका भनेको त 25 नम्बरको 20 नम्बरको प्रश्नको भूमिकामा जाने हो। तर यहाँ मेरो हेर्दा हेर्दै पेन चाहिँ अघिसम्म ठ्याक्क लेखिरहेको थिएँ, कहाँ गयो खस्यो भन्ने कुरो चाहिँ पत्ता लगाउन सकिएन है। अब अहिले यहाँलाई अर्को कुनै काम दिएको बेला
रातै रातै बिहान सर।
रातो पिन सर्टमा छ सर हजुरको।
यस्तो पेनले हुँदैन नि त नि, त्यहाँ उसमा पेन चाहियो, एक्सपी पेन।
इलेक्सन।
एक्सपी पेन एकैछिन है, मैले भिडियो अफ गरेँ है, एक मिनट पनि नलाग्ला म बोल्दैन। प्रश्न नम्बर
खोजेको बेला त झन् भेटिँदैन, खोजेको बेला झन् भेटिँदैन सर सामान कहिल्यै त।
त्यो ल्यापटपको तल पस्या पनि हुनसक्छ, छेउतिर,
त्यो बेला त्यो त ल्यापटप मेरो बन्द भयो, ल्यापटप खोल्दाखेरि ल्यापटपको
त्यसको छेउतिर हुनसक्छ, छेउतिर।
बढी सम्भावना त त्यस्तै हो। ठिकै छ, म अब त्यो पेन प्रयोग गरेर नै आज अब प्रयोग नगरेर मौखिकै भन्छु अथवा यहाँ हाइलाइट गर्छु।
टेबल मुनि।
अब आजको त्योतिर टाइम चाहिँ धेरै खर्च गरेन। ल ठिक छ, म त्यता गएन, म यतैतिर गएँ। अलिकति भित्रको लागि त फन्ट ठुलो बनाउन मिल्ने भएर भएको होला, तर पेजमा भएको साथीहरूलाई अलिक सानो देखिएको होला। जुम नगर्दा पनि ठिकै देखिएको छ।
ठिक छ सर।
सर यो पेजमा पनि आउँछ यो क्वेसन एन्सर?
क्वेसन एन्सर आउला अब, किनकि यो लास्टतिर पो म राख्छु। यो क्वेसन चाहिँ पहिले सोधेकै क्वेसन हो, यो नयाँ क्वेसन होइन, तर सोध्न चाहिँ खरदारलाई सोधे कि नासुलाई सोध्यो भन्ने चाहिँ मैले ठ्याक्कै थाहा पाइनँ होइन, कसलाई चाहिँ सोधेको हो है। ल पेनकोतिर धेरै अब लागेन, पेनतिर लागेर अब यहाँ ढिलो भयो। पेन त छ नि त, यहीँ कतै होला होइन, भर्खरै अघि त मैले लेखिरहेको थिएँ नि उसमा होइन,
हजुर लेखिराख्नु भएको थियो।
तपाईँ बाहिर जाँदाखेरि बाहिर गयो कि?
लुम्बिनीमा लेखिरहेको त्यस्तै लागेको छ। ल ठिकै छ, अब चाहियो भनेदेखि एकछिनपछि खोजौँला, एकछिन म अब गएँ यसैमा खास लेख्नु पनि नपर्ला त्यसले।
बाहिर छोड्नु होला सर।
अब एउटा प्रतिवेदन लेखनका अवयवहरू लेख्नुहोस् भनेको थियो, मैले यहाँ के भनेको उत्तर यहाँलाई लामै दिएको छु, तर के भन्ने भने सुरुमा 5 नम्बर मात्र, यहाँ चाहिँ यो 10 नम्बरलाई पनि आउन सक्छ है। 5 नम्बर मात्र सोधेको अवस्थामा व्याख्या बिनाको अवयव मात्र लेख्दा हुन्छ, यहाँ अलिक बढी नम्बरमा पनि काम लागोस् भन्ने गरेर अलिक लामो दिएको छ। त्यही भएर स्पिड भएको साथीहरूले चाहिँ लेख्नु होला, यति सबै नलेखे पनि मुख्य कुरो चाहिँ, तर स्पिड नभएको साथीहरूले चाहिँ यो हेडिङ मात्रै भए पनि लेख्नु होला। फेरि प्रश्नमा फेरि आउँदाखेरि अब प्रतिवेदन लेखनका अवयव लेख्नुहोस् भनेर चाहिँ उयो 3 नम्बर आउने, अर्को चाहिँ फेरि अरूसँग कतै जोडेर चाहिँ यो प्रतिवेदन र प्रस्तावको फेरि समानता भिन्नता लेख्नुहोस्, सम्बन्ध लेख्नुहोस् भनेर यस्ता अनेक तरिका क्वेसन सोध्छ नि असल, त्यो सोध्ला। त्यो जान्न चाहिँ जान्न पर्यो, यहाँहरूले जान्न चाहिँ डिटेलमै जान्नु पर्यो र प्रश्न अनुसारले यहाँहरूले त्यसलाई चाहिँ तन्काउने खुम्चाउने गर्नु पर्यो। मैले अलिकति विषयवस्तुतिर गएँ है। यो प्रश्नको उत्तर यहाँदेखि सुरु भयो, उत्तर चाहिँ यो अगाडिको होइन, उत्तर यहाँदेखि सुरु भयो, यहाँले बुझ्नुहुन्छ त।
ढाँचा र अवयव एउटै हो सर?
ढाँचा र अवयव भनेको कम्पोनेन्ट भनेको त्यो भित्र के के हुन्छ भनेको के है। जस्तो यहाँहरूले भनेको यो अवयव भनेको त्यो ढाँचाभित्र भएका मुख्य कुराहरू के टुक्राहरू भनेको क्या। अवयव भनेको यहाँहरूको हुन्छ नि प्रश्नमा चाहिँ 2 + 2 + 3 गरेर हुन्छ, त्यस्तै चाहिँ खण्डहरू टुक्राहरू भनेको त्यो भित्र के के कम्पोनेन्ट पार्ट्स भनेको के है, के के पार्ट्स हुन्छ भनेको त्यो अनुसार लेख्नु होला। यहाँ मैले अलिकति
यो ढाँचा भनेपछि त तिनवटा कुरा होइन, अग्रभाग अनि त्यो मुख्य भाग र अन्त्य।
ढाँचा भनेको चाहिँ फरक कुरा हो। त्यो ढाँचाभित्र हुने कुराहरूलाई हामी अवयव भन्छौँ कि। ढाँचा भनेको जस्तो टिप्पणीको ढाँचा भन्छ नि अहिले, त्यो ढाँचा अर्कै कुरा हो होइन।
अँ, हजुर।
त्यो ढाँचाभित्र भएका मेन कुराहरूलाई हामी के भन्छौँ त अवयव भन्छौँ। जस्तो यहाँहरूलाई एकचोटि के आएको थियो भनेदेखि मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्टका अवयवहरू लेख्नुहोस् भन्ने आएको थियो। त्यो भनेको के भयो?
त्यहाँ तिनवटा भयो सर।
योग समारोह।
ए होइन,
उपयोग।
प्राप्ति, उपयोग, सङ्भार र भित्रका विकास भित्रका कुरा लेख्ने,
प्राप्ति उपयोग।
प्राप्ति उपयोग विकास।
हो ठिक छ।
त्यही भित्रका कुरा।
त्यहाँ चाहिँ एक्विजिसन मैले यदोमी भन्छु, एक्विजिसनका कुरा, डेभलपमेन्टका कुरा, युटिलाइजेसनका कुरा र मेन्टेनेन्सको कुरा। अथवा त्यसलाई मैले 4वटा भने अरू कसैले 5वटै भने 6वटा भनेपछि पनि बिग्रेन, तर कुरो चाहिँ त्यो हो भनेको मात्रै। यस्तै गरेर मैले भूमिका यहाँनिर के चलाखी गरेँ भनेदेखि यहाँहरूले पनि काहीँ चाहिँ यस्तो चलाखी चाहिँ गर्नुहोला। के के हो भनेदेखि प्रतिवेदनको प्रकार एवं भनेको प्रतिवेदन त फरक फरक प्रतिवेदन हुन्छन्। सरकारी प्रतिवेदन महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन एउटा होला, अरू संवैधानिक निकायको एउटा होला, शैक्षिक परियोजनाको लागि यहाँले जो प्रतिवेदन तयार गर्नुहुन्छ त्यो एउटा होला, कहीँ चाहिँ रिसर्च प्रतिवेदन होला, अनुसन्धान प्रतिवेदन होला। त्यही भएर त्यो कुरो अलिकति झल्काइदिएको कि यहाँहरूलाई प्रतिवेदनको प्रकार एवं प्रकृति अनुसार प्रतिवेदन लेखनका अवयवहरूमा केही भिन्नता हुन सक्छ भने सबैमा एउटै हुन्छ भन्ने छैन, त्यो भिन्नता हुन्छ नै। तथापि समग्रमा प्रतिवेदन लेखनका मुख्य अवयवहरू देखाए बमोजिम रहेका छन् भने के भन्यो भनेदेखि यही चाहिँ सबैतिर हुन्छ भन्ने छैन। प्रतिवेदनको प्रकार अनुसारले, प्रकृति अनुसारले विभिन्न ठाउँमा चाहिँ यसको अवयवमा केही फरक हुन सक्छ, तथापि समग्रमा प्रायः सबैतिर चाहिँ प्रतिवेदनमा यी कुरा हुन्छन् है भनेको हरेक प्रतिवेदनमा एउटा यहाँले अरू केही जान्नु भएर भनेदेखि अरू यो महालेखा परीक्षणको 61 प्रतिवेदन हेरे पनि हुन्छ, लोकसेवा आयोगको प्रतिवेदन हेरे पनि हुन्छ, यो संवैधानिक निकायका प्रतिवेदन भए। अथवा मलाई लाग्छ यहाँहरू अधिकांशले त यो डिग्री पढ्ने क्रममा शैक्षिक प्रतिवेदनहरू, प्रस्ताव लेखनका कुराहरू पढ्नु भएकै छ, त्यताबाट पनि मिलाएर लेख्नुहोला। खास सबैतिर के हुन्छ भनेदेखि प्रतिवेदन लेखनमा एउटा चाहिँ शीर्षक पेज हुन्छ। इङ्ग्लिस नेपाली दुईवटा लेख्न यहाँले भ्याउनुहुन्न, परीक्षामा एउटा लेख्नुहोला। अहिले मात्रै मैले कसले इङ्ग्लिस लेख्नुहुन्छ कसले नेपाली लेख्नुहुन्छ होइन, एउटा मात्रै लेख्नु होला कि टाइम भ्याउन सकिन्न होला। शीर्षक पेज हुन्छ, यसले चाहिँ प्रतिवेदनको लामो लेख्नु पर्यो भने शीर्षक, प्रतिवेदन प्रस्तुतकर्ता, पेश गरेको मिति तथा अन्य आवश्यक जानकारीहरू यसमा राखिएको हुन्छ। अनि त्यसपछि प्रतिवेदनको सार संक्षेप हुन्छ, एक्जिक्युटिभ समरी अर एब्स्ट्र्याक्ट भन्छौँ हामी, त्यो हुन्छ। प्रतिवेदनको उद्देश्य, प्रतिवेदन कसरी तयार गरियो, मुख्य सार संक्षेप के हो आदि समावेश गरेको हुन्छ। त्यसपछि यहाँले प्रतिवेदनमा अर्को पानामा गएर अलिकति तलमाथि हुन्छ त मैले भनिसकेँ, हरेक प्रतिवेदनमा यही हुन्छ भन्ने चाहिँ ठ्याक्कै त छैन, तर मूल रूपमा चाहिँ यो हुन्छ भनेको विषय सूची हुन्छ, हामी जसलाई टेबल अफ कन्टेन्ट्स भन्छौँ। प्रतिवेदनमा रहेका खण्ड, विषयवस्तु र पेज नम्बर समावेश गरेको हुन्छ। व्याख्या त यहाँहरूलाई प्रश्न अनुसार लेख्नुहोला। त्यसपछि परिचय हुन्छ भनेको मेन चाहिँ यो प्रतिवेदनमा चाहिँ भएका कुराहरूको सुरुमा चाहिँ एउटा परिचय खण्ड, कतिपय ठाउँमा पृष्ठभूमि भनिएको हुन्छ। यस खण्डमा।
सरको नेट गएको हो।
आजको क्लास गतिलो होला जस्तो छैन।
ल साथीहरू, अब एकछिन फेरि बन्द भयो, तर बन्द भएको फाइदा चाहिँ पेन भेटियो है। म यहाँहरूलाई प्रतिवेदनको कुरा गरिराखेको थिएँ, म अलिक छिटो जान्छु है। यहाँ यो अरू वातावरण पनि त्यस्तै देखियो, मेरो वातावरण चाहिँ डिस्टर्ब धेरै भयो, त्यही भएर अलिक छिटो छिटै जानुपर्ने अवस्था आयो। मैले साथीहरूलाई भनेको हुन्छ, बिच बिचमा मेरो कहिलेकाहीँ यो लाइभ गरेको बेला ल्यापटप बन्द हुन्छ, नजानु ल म फेरि जोडिहाल्छु भनेर। अनि विषय सूची हुन्छ होइन, विषय सूचीपछि परिचय हुन्छ भन्ने कुरा यतिसम्म गएर मेरो रोकेको थियो। यस खण्डमा मुख्य रूपमा निम्नानुसारका तीनवटा कुराहरू हुन्छन्, पृष्ठभूमि, उद्देश्य र कार्यक्षेत्र लगायतका कुराहरू उल्लेख गरिएको हुन्छ र मुख्य भाग त भइ नै हाल्यो। यो प्रतिवेदनको मुख्य भाग हो। यसमा प्रतिवेदनको उद्देश्य अनुरूप लिएका स्रोतहरूबाट प्राप्त तथ्यको छलफल तथा विश्लेषण गरिन्छ अनि निष्कर्ष हुन्छ। र प्रायः चाहिँ लास्टमा चाहिँ हरेक प्रतिवेदनको अनुसूचीहरू हुन्छ। खास गरी मूल प्रतिवेदनमा समावेश गर्न नसकेका कुराहरू चाहिँ अनुसूचीमा राखिन्छ। यसरी मैले 7वटा कम्पोनेन्टहरू लेखेँ प्रतिवेदनमा हुने। ठिक छ, यसमा यहाँहरू पनि सबै क्लियरै होला है। र यसमा निष्कर्ष त नलेखे पनि हुन्थ्यो, तर म निष्कर्ष के लेख्थेँ भनेदेखि 5 नम्बरको एक ढिक्का प्रश्न थियो है, देखेको सुनेको छ नि है।
छ सर, छ, क्लियर छ।
यहाँहरूलाई पनि फेरि पनि भने अब त सायद नजाला, अफ नहोला, खोइ मैले एसी के कुलर चलाएकै छैन, कुलर पनि चलाएकै छ, दुईचोटि बन्द भयो आज। असल लाइभ गर्दैन थिएँ मैले, त्यो भएको हुनाले लाइभ गरेको बेला खोइ के पावर कता कता मिल्दो रहेछ जस्तो लाग्यो। यो भयो। अनि निष्कर्ष त अब केही न केही त 5 नम्बर एक डिका भएको हुनाले राम्रो प्रतिवेदन तयार गर्न चाहिँ यसको अरू प्रतिवेदनको व्याख्या लेखेको भए पनि हुन्थ्यो। प्रतिवेदन तयार गर्न चाहिँ उपरोक्त अनुसारका अवयवहरू समावेश गर्नुपर्छ, समावेश गरेर प्रतिवेदन तयार गर्नुपर्छ भन्ने चाहिँ त्यो ध्यान त्यो लेखेँ मैले। त्यसपछि अर्को क्वेसन अलिकति यहाँहरूको लागि आजको गाह्रो क्वेसन एउटा यो थियो भन्ने लाग्छ, जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ भन्ने थियो। यसमा हुन त यहाँहरूको उत्तर आज हेर्न सकिएको छैन, तर धेरैले अझै पनि झुक्किएको देखिन्छ है। मलाई लाग्छ यहाँहरूको यो पढेका सामग्रीहरूमा काहीँ न काहीँ यो गल्ती छ भन्ने मलाई त्यो लागिराखेको छ। यो धेरैको चाहिँ कहिले पेजमा पनि सर हाम्रो किताबमा यस्तो छ भन्ने पठाउनु भएको हुन्छ, हामीले यो पढेका छौँ भन्नुभएको हुन्छ। यो जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्नाले के हो र यिनीहरू बिच चाहिँ के सम्बन्ध छ भन्ने सन्दर्भमा चाहिँ सबैले उस्तो उस्तै गरेर लेख्नु भएको हुन्छ कि, तर गुनासो व्यवस्थापन र जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ फरक कुरा हो है। मैले धेरै व्याख्या नगरेर भने खास गरी जनसम्पर्क व्यवस्थापन भनेको यो एक नम्बर मात्र एउटा मात्र लेख्दा हुन्थ्यो होला यहाँ है, तर मैले दुईवटा लेखेँ, यसलाई एउटै लेखिदिन्छु मैले, दुईवटा बुलेट चाहिँ लेखेन, एउटै कुरा भएको हुनाले। सेवाग्राही एवं सरकारवालाको नजरमा संस्थाको ख्याति वा छवि अथवा इङ्ग्लिसमा लेख्ने हो भने गुड will, good image वृद्धि गर्न गरिने सम्पूर्ण क्रियाकलापहरूको समग्र व्यवस्थापनलाई अथवा समग्रतालाई हामी के भन्छौँ, जनसम्पर्क व्यवस्थापन भन्छौँ। यसमा सार्वजनिक धारणालाई प्रभावित पार्नको लागि जनतालाई जानकारीको व्यवस्थापन र प्रसार गर्ने अभ्यास गरिन्छ भनेर मैले फेरि पनि भने यहाँहरूलाई, जनसम्पर्क व्यवस्थापन भनेको संस्थाको के कार्यालयको सार्वजनिक निकायको राम्रो छवि बनाउनको लागि, इमेज राम्रो बनाउनको लागि जे जे काम गरिन्छ ती सम्पूर्ण कुराहरूको समग्रता, समग्र व्यवस्थापन जनसम्पर्क व्यवस्थापन हो। यसमा खास गरी चाहिँ जनताको धारणामा एउटा सकारात्मक परिवर्तन ल्याउनको लागि अथवा सार्वजनिक निकायप्रति सकारात्मक एउटा धारणा निर्माण गर्नको लागि यो सूचना यो प्रसार गर्नेदेखि लगेर प्रकाशन प्रसारण गर्नेदेखि लगेर गुनासो व्यवस्थापनका कुराहरू पनि यही भित्र आउँछन्। अब गुनासो व्यवस्थापन भनेको त जान्नुभएको छ, यसमा त धेरै भन्नु पर्दैन। सेवा प्राप्त गर्ने सेवाग्राहीका गुनासा र शिकायतहरूलाई सम्बोधन गरी सुशासन र सेवा प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता गर्ने सबै प्रकारको प्रयत्नलाई गुनासो व्यवस्थापन भनिन्छ। यसमा चाहिँ मैले धेरै भन्नु पर्दैन, यो यहाँहरूको मिल्दो रहेछ। तर मैले चाहिँ यहाँहरूको उत्तरहरू हेर्दाखेरि अलिकति बिग्रेको देखेको चाहिँ यो जनसम्पर्क व्यवस्थापनको कुरामा अलिकति बिग्रेको देखेको छु। खास गरी मैले यहाँलाई सरस्वती भने गुनासो व्यवस्थापन भनेपछि चाहिँ सेवाग्राहीको शिकायत गुनासो चाहिँ आउन नदिने अथवा आइसकेको गुनासो सम्बोधन गर्ने कुरा गर्यो। तर जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ संस्थाको छवि राम्रो बनाउनको लागि गरिने सम्पूर्ण कुराहरू के है। यसमा चाहिँ अब यो हामी संस्थाको तर्फबाट यो यहाँले सूचनाको हक अनुसारले खुला र पारदर्शी ढङ्गले काम गर्नेदेखि लगेर विभिन्न किसिमका आफ्नो कार्यालयको चाहिँ प्रसार प्रसार जिङ्गल बनाउने, भिडियो बनाउने, राख्ने होइन। यस्तै गरेर जनतासँग एक अन्तर्क्रिया गर्ने, यी सबै कुराहरू गर्नु भनेको के हो भनेदेखि हेल्प डेस्क राख्ने, यी सबै कुराहरू भनेको जनसम्पर्क व्यवस्थापनका कुरा हुन्। गुनासो व्यवस्थापन भन्ने अलिक पुरानो अवधारणा हो, तर जनसम्पर्क व्यवस्थापन भन्ने चाहिँ एकदम नयाँ अवधारणा हो। यो लोकसेवाले आफ्ना नयाँ पाठ्यक्रमहरूमा खास गरी खरदार नासुका पाठ्यक्रममा चाहिँ यो जनसम्पर्क व्यवस्थापन भन्ने राखेको छ। त्यसो भएको हुनाले पनि यहाँले यसैबाट पनि बुझ्नुहुन्छ कि जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ सार्वजनिक प्रशासनमा व्यवस्थापनको एउटा नवीन अवधारणा हो। आजको प्रश्नमा के थियो भनेदेखि यी दुईटाको बिच सम्बन्ध के छ भन्ने थियो। यहाँले कसरी लेख्नु भएको छ त्यो ठ्याक्कै मलाई थाहा भएन, तर खास चाहिँ अघि पनि मैले भने जनसम्पर्क व्यवस्थापन भनेको विरत कुरा रहेछ र गुनासो व्यवस्थापन भनेको जनसम्पर्क व्यवस्थापनलाई चाहिँ राम्रो बनाउने, जनसम्पर्क व्यवस्थापनको छवि राम्रो बनाउनलाई गरिने सम्पूर्ण कुरा भयो। त्यसको एउटा पार्ट के हो भनेदेखि गुनासो व्यवस्थापन हो। मैले त्यही लेखेँ, यो लामो लेखेन। यो दुईटाको बिचको अन्तर सम्बन्ध के थियो भन्ने थियो होइन। प्रश्न के लेख्ने भनेदेखि यहाँ के थियो भनेदेखि जनसम्पर्क व्यवस्थापन गुनासो व्यवस्थापन बिच सम्बन्ध, यो मैले पुरै लेख्ने हो भनेदेखि चाहिँ यसलाई यसरी लेखेँ, जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन बिच, जनसम्पर्क व्यवस्थापन गुनासो व्यवस्थापन बिच सम्बन्ध भने त्यसपछि यसरी लेखेँ हेडिङ। मैले परीक्षामा त यहाँहरूलाई भनेको छु यसरी लेख, यहाँ बोल्ड गर्न पाउनु न। यहाँहरूले के गर्ने भनेदेखि प्रश्न,
बिचे भयो, बिच भन्ने ठाउँमा बिचे भयो सर,
हजुर ए विशेष छ यस्तो कुरा बुझ्नलाई कहीँ मेरो टाइपमा पनि मिस्टेक भएको रहेछ भनेदेखि एउटा के हो भने जनसम्पर्क व्यवस्थापन विरत अवधारणा हो भने गुनासो व्यवस्थापन जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउने एउटा साधन हो, तरिका हो, औजार हो।
बिचे भयो।
जे लेख्नुहुन्छ एउटा सम्बन्ध यही भइहाल्यो होइन। सायद यो पनि बुलेट थियो, बुलेट चाहिँ मैले हतार हतारमा तयार गरेको थिएँ आज, क्वेसन पनि आजै बनाएँ आज। ल यो थियो। अनि दोस्रो कुरा के हो भनेदेखि राम्रो गुनासो व्यवस्थापनले संस्थाको सकारात्मक छवि निर्माण गर्छ। भनेको गुनासो व्यवस्थापन राम्रो भयो भनेदेखि संस्थाको छवि निर्माण हुन्छ। छवि निर्माण हुनु भनेको के हो भनेदेखि जनसम्पर्क व्यवस्थापन राम्रो हुन सघाउनु हो है। फेरि लेखेको भनेदेखि एउटा जनसम्पर्क व्यवस्थापनको एउटा पार्ट चाहिँ गुनासो व्यवस्थापन हो भने अर्को के हो भनेदेखि राम्रो गुनासो व्यवस्थापनले संस्थाको छवि राम्रो बनाइदिन्छ। संस्थाको छवि राम्रो बनाउनु भनेको जनसम्पर्क व्यवस्थापन राम्रो बनाउनु हो भन्ने कुरा गरे, यसलाई यसरी लेख्न सक्नुहुन्छ। अर्को फेरि समयमै गुनासो समाधान नगरे जनसम्पर्क, फेरि गुनासोको हामीले समयमै सम्बोधन गरेनौँ, लापरवाही गऱ्यौँ भनेदेखि चाहिँ जनसम्पर्कमा पनि नकारात्मक असर पर्छ। त्यो संस्थाप्रति नै केही गुनासो राखिएको छ, गुनासोको चाहिँ वास्तै गरेन भनेदेखि त त्यो संस्था, त्यो सार्वजनिक निकाय त कस्तो झुर रहेछ, त्यो कस्तो चाहिँ यो जवाफदेहिता चाहिँ वहन नगर्ने खालको, कस्तो भ्रष्ट है, कस्तो अनुत्तरदायी रहेछ भन्छौँ नि। हो, त्यसो भएको हुनाले नगर्यो भनेदेखि यता नकारात्मक असर पर्छ। गुनासो व्यवस्थापनबाट प्राप्त सुझाव र प्रतिक्रियाको आधारमा जनसम्पर्क व्यवस्थापनमा सुधार ल्याउन सकिन्छ भने के भनेदेखि सार्वजनिक निकायका कमी कमजोरी होइन, गल्ती कमजोरी कहाँ छन् हो, त्यो कुरो चाहिँ गुनासोबाट जस्तो उजुरी पेटिकामा राखोस्, खसालोस् अथवा चाहिँ हेलो सरकारमा राखोस्, उसले चाहिँ सार्वजनिक निकायका कमी कमजोरी कहाँ छ भन्ने कुरा औँल्याइदिन्छ। त्यो औँल्याइसकेपछि त्यसलाई चाहिँ मार्गदर्शकको रूपमा लगाएर के गर्न सकिन्छ भन्ने सुधार गर्न सकिन्छ, जसबाट जनसम्पर्क व्यवस्थापनमा सुधार ल्याउन सकिन्छ। जनसम्पर्क व्यवस्थापन प्रभावकारी बनाउन सकियो भनेदेखि गुनासो पनि आउँदैन। फेरि है हामीले धेरै कुराहरू यो सार्वजनिक निकायप्रति जनताको सेवाग्राहीको नकारात्मक धारणा भएपछि नै आउने हो, तर सार्वजनिक निकायप्रति धारणै राम्रो छ भनेपछि त के हुन्छ भन्ने गुनासै कमाउँछ है, जसबाट गुनासो कमाउने भनेको गुनासो व्यवस्थापनमा सहयोग पुग्नु भनेको हो। यस प्रकारमा निष्कर्षमा गए धेरै लेख्नुपर्ने छैन, 3 नम्बरलाई मात्रै थियो। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन र मुलुकमा सुशासन कायम गर्न यी दुवैको व्यवस्थापनमा ध्यान दिन जरुरी छ भनेर यसलाई निष्कर्ष भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यस प्रकार यस्तै चाहिँ यहाँहरूलाई अब सारमा समग्रमा भनेर लेखेको हुन्छु, यो चाहिँ निष्कर्ष जस्तो हो। फेरि यहाँहरूलाई निष्कर्ष धेरैको बानी के हुँदो रहेछ भनेदेखि निष्कर्ष लेख्ने पनि उही चाहिँ ए सकि नसके अनेक तरिका गरेर कण्ठ गर्ने बानी रहेछ, त्यो होइन। प्रश्नले के सोधेको थियो त्यसैलाई चाहिँ अलिकति भाउ दिएर के अलिक महत्त्व दिएर चाहिँ ठ्याक्क मिलाइदिने हो कि है। जनसम्पर्क व्यवस्थापन भने पनि गुनासो व्यवस्थापन भने पनि यी दुवै चाहिँ जरुरी छन्, यी दुवैको चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमले लेख्ने हो है। यो हो दोस्रो क्वेसन।
सर,
हजुर
मैले त नकारात्मक सम्बन्ध हुन्छ भनेर त्यसरी लेखेको थिएँ।
हुन्छ। यस एउटा कुरा के गर्नु भनेदेखि यहाँ परीक्षामा सम्बन्ध लेख्नुहोस्, अन्तर सम्बन्ध लेख्नुहोस् भनेको नकारात्मक भनेको होइन के, एकले अर्कोलाई कसरी प्रभाव पारेको छ त्यो लेख्नुहोस् भनेको हो कि है। जनसम्पर्क व्यवस्थापन भन्नुहोस् अथवा सूचनाको हक र पारदर्शिताको सम्बन्ध भन्ला होइन, अथवा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको सम्बन्ध भन्ला।
अथवा विधिको शासन र लोकतन्त्रको चाहिँ सम्बन्ध भन्ला, अथवा सुशासन र विधिको शासनको सम्बन्ध भन्ला। यो सम्बन्ध भनेको के हो भनेदेखि एउटाले अर्कोलाई कसरी चाहिँ प्रभावित गरेको छ त्यसरी चाहिँ बुँदा लेख्नुपर्छ। तर मैले यहाँहरूलाई धेरै पटक सिकाएँ त, सम्बन्ध, अन्तर सम्बन्ध सोधेको बेला कसरी लेख्ने भन्ने कुराहरू कन्सेप्टै बुझिएको छैन भनेदेखि त अब कसरी लेख्न सकिन्छ र? मलाई लाग्छ यहाँहरूलाई हरेक टपिकको कन्सेप्ट चाहिँ बुझ्नुभएको छ। त्यति मजासँग कन्सेप्ट बुझिसकेपछि त मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ भन्ने मेरो विश्वास हो।
अनि सर सकिन्छ सकिन्छ।
सर यो सम्बन्ध सुन्नु न, सम्बन्ध र अन्तर सम्बन्ध एउटै हो।
एउटै हो।
सम्बन्ध भनेको चाहिँ रिलेसन भयो, अन्तर सम्बन्ध भनेको इन्टर रिलेसन भयो। इन्टर रिलेसनमा आज एकले अर्कोलाई कसरी चाहिँ प्रभावित गरेको छ भन्ने कुरो त्यहाँ त अनिवार्य लेख्नै पर्यो होइन। अन्तर सम्बन्ध भनेको एकले अर्कोलाई कसरी प्रभाव पारेको छ भन्ने भयो। यहाँ पनि अन्तर सम्बन्धै कुरा लेखियो धेरै होइन। त्यसो भएको हुनाले सम्बन्ध र अन्तर सम्बन्धमा लेख्नुपर्ने कुराहरू के हुन्छ भनेदेखि अधिकांश कुरा उही त हुन्छ त है। अलिकति ठ्याक्कै शब्दै फरक भइसकेपछि अलिकति सन्दर्भ अनुसार फरक त होला, तर परीक्षामा जुन प्रश्न सोधेको हुन्छ त्यहाँ चाहिँ सम्बन्ध अन्तर सम्बन्ध भनेको चाहिँ है दुईटाको बिचमा रिलेसन के छ भनेको त हो है। तपाईँ दुईजनाको बिचमा के रिलेसन छ भनेदेखि चाहिँ हो, त्यसरी चाहिँ यहाँले लेख्नुपर्ने थियो। यसरी मिलाएर लेख्नुहोला। प्रश्न नम्बर 3 अस्ति पनि सोधेको हो, यो 16 गतेको प्रश्न हो, त्यही प्रश्न दोहोऱ्याएको आज चाहिँ। खरिद आदेश के हो, यो किन जरुरी हुन्छ भन्ने थियो। मैले छोटकरीमा लेखेँ, सामान्यतया माल सामान खरिद गर्नको लागि दिइने आदेश, अनुमति तथा स्वीकृति नै खरिद आदेश हो। खरिद आदेश मलेप फारम नम्बर 402 मा व्यवस्था गरिएको छ। यो फारम सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयमा उपयोग गरिन्छ। कति नम्बर छ? ए नम्बर धेरै रहेछ है, नत्र यो यतिमा लेखेर टुङ्ग्याउनु पर्थ्यो, याद गर्नु होला। यहाँ फेरि यहाँहरूलाई फेरि अब त बिगार्नु होला भन्ने लाग्छ। मुख्य कुरो यहाँहरू खालि चाहिँ यहाँहरूको अब त मलाई लाग्छ अब त यी मसँग जोडेका झुकिनुहुन्न होला, खालि फर्म्याट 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 भन्नुहुन्छ। फर्म्याट भनेको गर्ने के हो भनेदेखि यहाँ दुईवटा क्वेसन दियो कि 2.5 को एउटा हेडिङ बनाउनुहोस्, यो हेडिङ बनाउने एउटा फर्म्याट हो। खरिद आदेश के हो भन्नेको, किन जरुरी छ भन्ने के हो यसको हो। अब यहाँले हेर्नुपर्ने के हो भनेदेखि यसको पनि ए ल परिभाषा रहेछ, एक लाइनको टुकटुक लेखेर चाहिँ सक्दैन भन्न पाइएन कि। अब यो 2.5 अङ्कको छ, यसको भार अनुसारले मैले भन्छु नि प्रश्नको भार र बनावट अनुसारले के गर्नुपर्छ भनेदेखि उत्तर लेख्नुपर्छ। फर्म्याट भनेको खास त्यही हो, त्यसलाई ख्याल गर्नुहोला। न कि फर्म्याट भनेको चाहिँ निबन्ध लेखन जस्तो उही ओबिसी कोहीले टिओबिसी भनेको छ त्यतातिर झुन्डिने होइन। प्रश्न कसरी टुक्रा टुक्रा गरेको छ त्यही अनुसारले चाहिँ त्यसको बनावट र भार अनुसारले उत्तर लेख्नुपर्छ। ल मैले यति कुरा गरेँ, खरिद आदेशको कुरा गरेँ। त्यसपछि 2.5 नम्बर भएको अलिक थपेँ मैले अझै, माग फारममा माग गरिएको सामान बजारबाट खरिद गरिदिनु भन्ने अधिकार प्राप्त अधिकारीको लिखित आदेश भएमा खरिद आदेश फारम भरी खरिद कार्य अगाडि बढाइन्छ। कार्यालयमा आवश्यक जिन्सी सामान माग अनुसार खरिदका लागि आदेश दिन र खरिदलाई व्यवस्थित गर्न यो फारमको उपयोग गरिन्छ। अरू पनि यहाँले लेख्न सक्नुहुन्छ, लेख्नुहोला। खरिद आदेशको आवश्यकता त किन भन्नु पर्यो, यहाँले लेखि नै हाल्नुहुन्छ है, यहाँले हेरिसक्नु भएको छ। र समग्रमा मैले मात्रै भने निष्कर्ष यसो लेख्ने हो भनेदेखि जिन्सी व्यवस्थापनलाई व्यवस्थित र पारदर्शी एवं वस्तुनिष्ठ बनाउन यसको आवश्यकता पर्छ भनेर चाहिँ माथि बुँदा लेखेकै थियो, तल चाहिँ निष्कर्षमा चाहिँ यस्तो बुँदा लेखियो है। यो आवश्यकता किन छ भन्ने थियो। फेरि निष्कर्ष 2.5 अङ्कको नलेखेको भए पनि हुन्थ्यो। यो फेरि निष्कर्ष भनेको माथिकै जो लेख्नुपर्ने बुँदालाई चाहिँ है कोहीलाई चाहिँ माथि नलेखेर तल लेख्ने गरेको हुनाले यो लेख्दा अझ राम्रै हुन्छ भन्ने यसरी गएँ मैले। प्रश्न नम्बर 4, बैठक व्यवस्थापन भन्नाले के बुझिन्छ? बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? यो धेरैचोटि सोधिसकेको पनि हो, यसमा पनि जानु पर्दैन होला। बैठक व्यवस्थापन भनेर लेखि नै हाल्नुहुन्छ। ध्यान दिनुपर्ने कुराहरू लामो लेखिएको छ, यसलाई हेडिङ मात्रै लेख्नुभयो हुन्छ है। अथवा यसरी गाह्रो भयो भनेदेखि चाहिँ यो पछाडि पनि छ, वा भनेको यसलाई सब दुईटै लेख्ने होइन, अथवा यस तरिकाले छोटो बुँदा पनि बनाउन सक्नुहुन्छ। वा पहिले पनि दिएकै नोट हो, मैले नयाँ कुरा केही लेखेको होइन आज, यहाँहरूलाई पहिले दिएको नोटबाट त्यसलाई यहाँ कपी गरेर मात्रै एकै ठाउँ राखेको मात्रै हो। सङ्गठनमा नेपालमा सार्वजनिक सङ्गठनको मान्यता र मर्यादा प्रणालीलाई पालना गरेको देखिँदैन, उक्त समस्याको प्रमुख कारणहरू उल्लेख गर्नुहोस् भनेर यो पनि यहाँहरूलाई पहिले नै अभ्यास गरेकै प्रश्न थियो होइन। आज अब यहाँहरूलाई परीक्षामा मैले भने नि लगभग आधा जति प्रश्न त अभ्यास गरेकै प्रश्न आउँछन् होइन, त्यही प्रश्न एकचोटि फेरि पनि गर्नुहोस् भनेर मैले दिएको थिएँ। यहाँले हेर्नुहुन्छ, कारणहरू पनि हेरि नै हाल्नुहुन्छ। मैले यसलाई स्केप गर्दा हुन्छ होला है, उत्तर मैले यहाँहरूलाई पठाइदिन्छु होला। अनि काहीँ अलिक छलफल गर्ने ठाउँमा छलफल गरौँला, नत्र अब धेरै हुन्छ नि, यसमा धेरै चर्चा गर्नुपर्ने केही छैन नि भन्नुलाई। फेरि काहीँ सर यो त अलिकति गाह्रो छ भनेदेखि भन्नु होला।
छैन सर, छैन।
त्यसपछि यो टिप्पणीको यहाँहरूलाई मलाई हेर्न मन लागेको थियो है।
अस्तिको र यो आजको प्रश्न हेरिसकेपछि अब चाहिँ यहाँले यसमा बिगार्नु कि भन्ने लागेको महत्त्वपूर्ण है टिप्पणीको चाहिँ। हुन त हिजो चाहिँ टिप्पणीको सहिलो क्वेसन सोध्यो है, टिप्पणी भनेको के हो, टिप्पणीको चाहिँ के फाइदा महत्त्व यस्तै खालको सोधेको थियो होइन।
नमुना बढी सोध्छ टिप्पणीबाट।
तर अब चाहिँ त्यस्तो भन्दा पनि क्वेसन चाहिँ मैले सुरुमा चाहिँ टिप्पणीको अलि आज एउटा क्वेसन चाहिँ अलि फरक खाले क्वेसन दिएको थिएँ, तर यो नासुलाई त्यति धेरै गाह्रो पनि नसोध्ला, यहाँहरूको अस्ति सिकाइसकेपछि हात कति बसेको छ भन्ने यकिन गर्नलाई पनि मैले त्यति धेरै गाह्रो नबनाएर दिएँ। यहाँहरूले एकचोटि हेर्नुहोला, अभ्यास गर्नुहोला। टिप्पणी लेख्दाखेरि मैले यहाँ प्रश्न पनि हेर्नुपर्छ होइन, त्यो प्रश्न अनुसारले के गर्नुपर्छ भनेदेखि यहाँ गुनासो व्यवस्थापन शाखामा कार्यरत कर्मचारीलाई खटाउनु पर्नेछ है। गुनासो व्यवस्थापन शाखामा कार्यरत शाखा अधिकृत नाम पनि लेखिदिएको छ केशव पण्डितलाई, ल जे लेखाएको छ त्यो लेख्दो यहाँ त है। यो चाहिँ सम्झिराख्नु पर्यो यहाँहरूले, यसलाई मैले हाइलाइट गरेँ। एउटा जिल्ला प्रशासन कार्यालय झापामा पठाउनु पर्नेछ है, झापामा पठाउनु पर्नेछ। अनि यो टिप्पणी उठाउनु पर्ने कुनबाट छ? निजामती कर्मचारी प्रशासन शाखा। भनेपछि मैले लेखेकोमा अलिकति एउटा कुरा छुट्यो अझै हो, के छुट्यो भन्नुहोस् त?
त्यहाँनिर जिल्ला प्रशासन छुट्यो।
निजामती कर्मचारी त्यो जिल्ला प्रशासन भनेको त
होइन, किन होइन भनेदेखि यो त गृह मन्त्रालयले गर्ने हो क्या, यो चाहिँ गृह मन्त्रालय कर्मचारी प्रशासन शाखा हो, नेपाल सरकार गृह मन्त्रालय लेख्यो। यहाँ के भनेको थियो? निजामती कर्मचारी प्रशासन शाखा भनेको थियो होइन। मतलब गृह मन्त्रालयमा चाहिँ कर्मचारी प्रशासन दुईटा शाखा छन्, एउटा प्रहरी प्रशासन भन्ने छ, एउटा निजामती कर्मचारी भन्ने छ। जस यहीँ दिएको कुरा हो क्या, निजामती कर्मचारी प्रशासन शाखा थियो, यसैले उठाउने हो नि त टिप्पणी त भनेको छ नि त। फेरि
सर परीक्षामा के नमुना लेख्नुहोस् भनेर भन्यो भने त अब यी बेहोरा नलेखे पनि हुन्छ नि होइन, त्यो ड्यास ड्यासवाला जस्ट नमुना फर्मेट मात्रै बनाइदिए हुन्छ नि।
त्यस्तो चाहिँ सकेसम्म नगर्नु
कि यस्तो इमेजिनरी विषय नै लेख्नुपर्छ र?
क्वेसनमा दिन्छ त नि।
ढाँचा कस्तो हुन्छ भन्यो भनेपछि हो त्यो।
सकेसम्म चाहिँ क्वेसन सोध्यो भनेदेखि चाहिँ यस्तै सोध्ला है यहाँहरूले,
टिप्पणीको नमुना तयार पार्नुहोस् भन्यो ल मानव एकछिनको लागि, त्यो भन्यो भने यस्तो इमेजिनरी विषय लेख्ने कि त्यो ड्यास ड्यास
होइन ढाँचा लेख्ने यसमा चाहिँ त्यो के भन्छन् अस्थि पञ्जर मात्रै राख्ने होइन, होइन अस्थि पञ्जर मात्रै राख्ने भन्दा पनि फर्मेट भन्दा पनि त्यसमा केही भर्नु पऱ्यो के, बरु काल्पनिक कुरा राखेर भए पनि है।
हजुर।
पोहोर खरिदारले यस्तै सोधिरहेको थियो।
लामो नलेख्ने, बरु लामो नलेख्ने छोटो लेख्ने क्या। यहाँ मैले धेरै लेखेको छु नि, त्यति लामो नलेख्ने ढाँचा भनेको बेला, तर लेख्नु चाहिँ लेख्नु होला है। त्यसरी चाहिँ यो नत्र त सिद्धिहाल्यो नि, विषय लेख्ने अनि त्यसपछि के लेख्ने, यो प्रस्तुत गर्ने लेखेर त कहाँ हुन्छ, त्यति नम्बर पुग्दैन है। यसरी लेख्नु होला, किन कसले उठाएको भन्ने कुरा पनि थाहा हुनु पर्यो होइन। यहाँ जान्नुहुन्छ कुन शाखाले उठाउने भनेको छ, यहाँ चाहिँ त्यसैको नाम भनेको कुरा बुझ्नुहुन्छ। विषय भइहाल्यो सरुवा सम्बन्धमा भनेर, अब टिप्पणी र आदेश भन्ने भइ नै हाल्यो। अनि श्रीमान उपसचिवज्यू, यो भित्रको कुरा मैले पढेन है, अस्ति पनि मैले भनेको थिएँ यहाँहरूलाई, जान्नुभएको थियो। अलिकति मैले काल्पनिक कुरा यहाँ के लेखेको छु भनेदेखि जिल्ला प्रशासन कार्यालय झापामा विगत 4 महिनादेखि शाखा अधिकृत पद रिक्त भएकोले नागरिकता राहदानी लगायतका जिल्ला प्रशासन कार्यालयबाट प्रवाह गर्ने सेवा प्रभावकारी रूपमा वितरण गर्न कठिनाई भएकोले शीघ्र शाखा अधिकृत पदमा उपयुक्त कर्मचारी सरुवा गरिदिन हुन पनि जिल्ला प्रशासन कार्यालय झापाबाट पटक पटक अनुरोध भइआएको छ। यस सम्बन्धी पत्रको प्रतिलिपि समेत यसै टिप्पणी फाइलमा संलग्न गरिएको छ भनेर यसरी आयो। यस मन्त्रालयमा हात दरबन्दी अनुसार शाखा अधिकृतको पदपूर्ति भए तापनि विभिन्न जिल्लामा शाखा भने त्यहाँ कुनै यहाँ किन यस्तो लेखिएको भनेदेखि फेरि यो गुनासो व्यवस्थापन शाखामै भएको एउटा अधिकृतलाई पठाइदियो, पठाउनु पर्ने किसिमले टिप्पणी उठाउनु पर्नेछ। अब किन त मन्त्रालयको शाखामा भएकोलाई पठाउनु पर्यो भन्नको लागि अरू मान्छे हामीसँग छैन भनेको क्या है। हाल मन्त्रालयमा दरबन्दी अनुसार शाखा अधिकृतको पदपूर्ति भए तापनि विभिन्न जिल्लाहरूमा शाखा अधिकृतको दरबन्दी रिक्त रहेको छ। यस मन्त्रालय वा अन्तर्गत थप शाखा अधिकृतको सरुवा गरी पठाइदिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गरिएकोमा हालसम्म थप कर्मचारी सरुवा भएर आएका छैनन्। अतः यो स्थानीय शाखा होइन, के भन्नु पर्यो त है, मैले डट डट लेखेँ, यहाँहरूले आफै भन्नु होला भनेर यो चाहिँ बरु पहिलेकोमा लेखेँ। डट डट शाखामा दुईजना शाखा अधिकृत रहेको जुन लेखे पनि यो लेखे पनि केही फरक पर्दैन, किन यो बाहिरको लेख्ने हो, कुनै शाखाको भनेको छ र गुनासो व्यवस्थापन शाखा ए भनेर गुनासो व्यवस्थापन शाखा भने यहाँ के लेख्नु पऱ्यो भनेदेखि गुनासो व्यवस्थापन शाखामा दुईजना छन्, तिनजना छन्, जे लेख्यो भने भयो त काल्पनिक हो। गुनासो व्यवस्थापन शाखामा दुईजना शाखा अधिकृत कार्यरत रहेकोमा शाखा अधिकृत एउटालाई नाम भनेको छ माथि के छ, जिल्ला प्रशासन कार्यालय झापामा निजामती सेवा ऐन 2049 को दफा 18 अनुसार 2 वर्षको अवधि तोकी सरुवा गर्न आवश्यकदेखि निर्णय पेश गरेको छु भनेर शाखा अधिकृतले उठाउनु भयो, आजकै मितिको भयो। अनि त्यसपछि उपसचिवले के भन्नुभयो भनेदेखि श्रीमान सहसचिवज्यू, शाखा अधिकृतबाट पेश भई आए बमोजिम नयाँ शाखा अधिकृत सरुवा भई नआउन्जेलसम्म शाखा अधिकृत भनेको त्यो दुईटा भनेको थियौँ, दुईटालाई चाहिँ के अरे एउटालाई सरुवा गरिदिने, बाँकी रहेको एउटाले चाहिँ दुवैको काम गर्ने गरी भनेर यो उपसचिवले केही न केही राहत दिनु पऱ्यो नि, फेरि उसलाई पनि केही न केही भाग राखिदिएको दिने गरी शाखा अधिकृत डडलाई जिल्ला प्रशासन कार्यालय झापामा सरुवा गर्न उपयुक्त निर्णय पेश गरेको छु। यो चाहिँ उपसचिवले फेरि सहसचिवसँग पेश गर्नुभयो। अब यहाँ सहसचिवले पनि फेरि अझै श्रीमान सचिवज्यू भन्ने गरिदिनु पनि सक्नुहुन्छ है, त्यो पनि लेख्न सक्नुहुन्छ यहाँले, श्रीमान सचिवज्यू उहाँले पनि केही लेख्न सक्नुहुन्छ। अब केही नभएपछि पेश भयो बमोजिम निर्णय हुन पेश गरेको छु भनेर लेख्नुहुन्छ। तर यो निर्णय चाहिँ हाम्रो निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाले पनि तीन तहमा सक्ने भनेको हुनाले मैले चाहिँ तीन तहमै सक्दिएको र प्राय अधिकार चाहिँ शाखा अधिकृतको सरुवा गर्ने अधिकार चाहिँ धेरै ठाउँमा सहसचिवलाई नै दिएको हुन्छ। त्यसपछि पेश भएमा चाहिँ हुने गरी सदर भन्ने अथवा सदर मात्रै लेखे पनि हुन्छ। यहाँहरूलाई सदर मात्रै हाकिमहरूले धेरै लामो लेख्दैन, सदर मात्रै लेख्दै पनि भयो अनि दस्तखत गर्छन्, त्यसपछि सकियो। यो पूर्ण विवरण भयो। 10 नम्बरको क्वेसन हो नि त, फेरि 10 नम्बर त यत्तिकै लेखेर 10 नम्बरको उत्तर अरू प्रश्नको उत्तर लेख्दाखेरि कति धेरै लामो लेख्नुपर्छ, त्यही भएर यति त लेख्नु पऱ्यो नि त नि। मलाई लाग्छ टिप्पणीमा पनि अब यहाँहरू बिगार्नु नहोला भन्ने लाग्छ है,
सर त्यो सदर मात्रै हुन्छ कि बदर पनि लेख्न मिल्छ त्यहाँ?
बदर हुँदैन। टिप्पणीमा के लेखिन्छ भनेदेखि सदर लेखिन्छ वा स्वीकृति लेखिन्छ होइन, स्वीकृति भनेर लेखिन्छ वा हुन्छ भनेर लेखिन्छ क्या, प्रायः हुन्छ। जस्तो अब मैले चाहिँ स्वीकृति गर्ने ठाउँमा आएको भए चाहिँ मैले सदर भन्दा पनि हुन्छ भनेर चाहिँ लेख्छु, यस गो अहेड भनेको कि है। फेरि सबै नलेख्नु है, फेरि यहाँ फेरि ए सरले यही लेख्नु भएको छ भने मेरो नोटमा पनि यही आउला, अब मैले करेक्सन गरेँ भनेदेखि सदर वा स्वीकृति वा हुन्छ होइन कि कुनै एक लेख्ने है। यहाँलाई पछि
के अरे लेखिआएको बेहोरा बमोजिम छानबिन गर्दा उक्त बेहोरा के अरे निर्णय गर्नु नपर्ने देखिन्छ भनेर पनि लेख्न मिल्यो नि होइन? त्यो भने त्यो माथि अब सचिवले चाहिँ त्यो गर्न सक्छ आवश्यक छैन भने।
एउटा चाहिँ के हो भनेदेखि यहाँहरूले सरल बाटो खोज्ने हो होइन, टिप्पणी लेख्नको लागि सदर यति लेखेपछि पुरा नम्बर आउनेछ, अनि फेरि यहाँ किन अनि लामो बाटोतिर लाग्ने भनेको के, यो हाकिमले अन्तिम निर्णयकर्ताले त स्वीकृति धेरै लेख्दै लेख्दैन कि स्वीकृति हुन्छ भन्ने मात्र लेख्ने हुन् होइन, अभ्यास पनि त्यही नै हो।
परीक्षामा त्यही गर्नु पाइदियो त। यति धेरै कानुनी आधार सहित निर्णयको लागि प्रेस गरिसके पछाडि पक्कै स्वीकृति हुन्छ भनेर मानौँ, अरू कुरा छोडेर।
हो, यदि अस्वीकृत गर्नु पर्यो भनेदेखि यो भएन, फेरि अर्को अब के भन्न सक्नुहुन्छ, केही कुरा चित्त बुझेन भनेदेखि है, ल यहीँनिर उहाँलाई के गर्न मन लाग्यो भनेदेखि यो रामप्रसाद मैनाललाई भनेको थियौँ नि हामीले, त्यो नभएर अर्को शाखामा भनिदिनु होला, के भनिदिनु होला भनेदेखि शाखा अधिकृत शाखा अधिकृत शाखा अधिकृत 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 डडटले गरेको काम को काम डडटको काम हाल त्यो कर्मचारी प्रशासन शाखाकै कर्मचारी प्रशासन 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 शाखाकै ल उस टिप्पणी उठाउनलाई नै दिदियो अरे, शाखाकै त्यो राजेन्द्र भनेको थियो नि, राजेन्द्रलाई कामको जिम्मेवारी हाल शाखा अधिकृतको जिम्मेवारी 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 शाखामा शाखाकै राजेन्द्रलाई दिने गरी स्वीकृति भन्नु भन्न सक्नुहुन्छ है, दिने गरी स्वीकृति भनेर लेख्नुहुन्छ भनेको गुनासो व्यवस्थापनको है, गुनासो व्यवस्थापन शाखाको व्यवस्थापन शाखाको शाखा अधिकृतको काम हाल कब्जाको शाखा राजेन्द्रलाई दिने गरी स्वीकृति भन्नु पनि सक्नुहुन्छ क्या है। त्यो बेला के हो भनेदेखि यहाँ रामप्रसाद भने पनि श्यामप्रसाद भने पनि अन्तिममा चाहिँ यो त्यो शाखाको काम गर्ने आधिकारिक व्यक्ति के भयो भनेदेखि राजेन्द्र गौतम नै हुने भयो भनेर बुझ्नु पर्यो है। उहाँहरूले चाहिँ यसरी गर्नु भन्नु चाहिँ सिधै आदेश गरेर स्वीकृति गर्नुभयो भनेदेखि उहाँले जे लेख्नुहुन्छ स्वीकृति गर्नेले त्यही हुन्छ है, अगाडिको लेखेको कुराहरू पनि काटिने भयो क्या, तर स्वीकृति अस्वीकृति भन्ने हुँदैन। अथवा त्यस्तो भयो भनेदेखि यो इन्फर्मली यो भएन फेरि लेखेर ल्याउनुहोस् भन्नु होला होइन, अरू कुरा हुँदैन। ठिक छ,
तर यो ऐनको दफा सफा आएन भने निजामती सेवा ऐन 2049 बमोजिम मात्रै भनेर लेखिदिए फरक पर्छ।
हुन्छ, मिल्यो, त्यो त मिल्यो है। त्यो पनि आएन भनेदेखि त्यो नलेख्दा पनि हुन्छ, ढाँचामा पुग्छ करिब करिब अझ। तर मैले त एउटा तिनवटा पाठै लेखेको थिएँ, प्रारम्भिक, त्यसपछि
तर राय दिँदाखेरिमा कानुनी आधार नै दिनुपर्छ भनेको भएर त्यति त लेख्नुपर्छ होला जस्तो लाग्यो।
नै जाने लेख्ने हो, नभएपछि ढाँचाको लागि यो त अब उत्कृष्ट भयो होइन।
त्यस्तो हामीले थाहै नभएको ऐनको आयो भने मात्रै, नत्र त लेखिहाल्छौँ नि हामी।
हो ठिक छ, अब म अलिकति छिटो जान्छु है। सार्वजनिक प्रशासन निजी प्रशासनमा समानता र भिन्नता अस्ति पनि गरेकै हो, यो धेरै भन्नु पर्दैन होला है, बुझिन्छ। दुवैको लक्ष्य उद्देश्य हुन्छ, दुवैमा चाहिँ यो साधन स्रोत हुन्छ, दुवैमा समन्वय योजना पोस्ट कर्व हुन्छ, निश्चित विधि प्रक्रिया अवलम्बन गरिन्छ, दुवैमा चाहिँ केन्द्रमा चाहिँ सेवाग्राही वा ग्राहक हुन्छन्, चाहे सार्वजनिक भने पनि निजी भने पनि। भिन्नताको कुरो त सकिहाल्नुहुन्छ है, यसमा धेरै भन्नु पर्दैन होला। यो फरकको पार्टमा चाहिँ यो 2.5 2.5 पार्ट भएको यसलाई पनि निष्कर्षै नलेखेको क्या है, जानी जानी नलेखेको
तर यस्तो प्रश्नमा चाहिँ भूमिका बाँध्नु पर्दैन।
पर्दैन। यसमा के भूमिका बाँध्ने फेरि?
सबै परिचय त्यसैमा आएपछि परेन होइन सर?
परेन नै।
ए
त्यो भूमिका बाँध्ने कुरा यस्तो पनि भयो, यहाँहरूले याद गर्नु होला। कुनै ठाउँमा चाहिँ यो मेरो अघि फेरि एकचोटि अफ भएको बेला पेन भेट्यो, पेन चाहिँ कहाँ गयो कहाँ भने कुर्सीको पछाडि खसेको रहेछ क्या। यो म उठेको बेला चाहिँ कुर्सीको पछाडि खसेछ। 5 नम्बर भयो, एक ढिक्का भयो भने अलिकति भूमिका विषय प्रवेश त्यो लेख्नु होला होइन। तर यो प्रश्न 5 नम्बरमा पनि दुईवटा पार्ट भयो भनेदेखि भूमिकामा जाने होइन कि, यसको भूमिका भनेको के हो त, यो प्रश्नको हेडिङ बनाउने, यो प्रश्नको हेडिङ बनाउने, र अब त्यही भित्रै के के लेख्नुपर्ने छ त्यही लेख्ने हो है।
हजुर।
ल त्यो
सर यो फरक लेख्दा के जस्तै हामी सधैँ टेबल बनाएर लेखेका हुन्छौँ होइन, अब समानता माथि छ त्यसरी नै पोइन्ट पोइन्टमा यो टेबल नबनाइकन भिन्नता लेख्दा मार्क्स कम आउने हुन्छ र?
कम आउने हुँदैन। यहाँहरूले चाहिँ बुँदागत किसिमले पनि लेख्न सक्नुहुन्छ, तर सहिलो हुन्छ त टेबलमा। अझ मैले अर्को के देख्छु भनेदेखि टेबलमा पनि अहिले उसले दिँदो रहेछ कि यो च्याट जिपिटीले, ए यहाँ पनि आधार लेखेको छ, यहाँ चाहिँ चाहिने नचाहिएका कति धेरै फरक लेखिदिएको हुन्छ, त्यो मिलेको हुँदैन।
समान
च्याट जिपिटीको चाहिँ यहाँले कतिपय कुराहरूमा चाहिँ त्यो आइसिटीका कुराहरू केही कुरामा चाहिँ हेर्नु होला, तर धेरै ठाउँमा चाहिँ मिलेको हुँदैन। त्यही भएर यो मैले सामाजिक सञ्जाल त्यतातिरबाट यतातिर आधार लेख्नु भएको हुन्छ, फेरि च्याट जिपिटीको ढाँचा त्यही रहेछ, खालि आधार लेखेको हुन्छ, उद्देश्य लक्ष्य के के लेखेको हुन्छ त्यही हुबहु चाहिँ मलाई लाग्छ यहाँहरूको धेरैतिर चाहिँ यो फेसबुक पेजमा सेयर भएको देख्दाखेरि किताबमा पनि त्यस्तै धेरै छ भन्ने लाग्छ। त्यस्तो धेरै चाहिँ यो एकदम कम्प्लेक्स खालको त्यतातिर नलाग्नु लाग्छ। यहाँ क्वेसन यो पनि लामो भयो, यहाँहरूले 2.5 नम्बर छ, एउटा बुँदा घटाउनु पर्ने छ, कुन घटाउँ है? यहाँले एउटा 3 भन्दा बढी नलेख्नु होला यसमा। ल ठिक छ, त्यो भइहाल्यो।
हुन्छ।
अब
महत्त्वपूर्ण छ नि।
निजामती सेवामा पदपूर्तिका विशेषताहरू लेख्नुहोस् भनेको छ। पदपूर्तिका विशेषताहरू पनि धेरैचोटि भन्ने, यो पनि भन्नु पर्दैन है। अब म यो नोट दिन्छु यहाँहरूलाई, अब छिटै जानु पर्ला जस्तो कि मेरो अर्को काम यहाँ एकदम अर्जेन्ट काम एउटा आइपुगेको छ, अफिसको काम, त्यही भएर म त्यो कामतिर लाग्नुपर्ने हुन्छ। मनोबल र उत्प्रेरणा बीच उदाहरणसहित फरक छुट्याउनुहोस् भनेको छ। अस्ति हामीले एकचोटि अभ्यास गरेकै प्रश्न हो, यसमा पनि धेरै भन्नु पर्दैन होला, अब हेरेर बुझ्नुहुन्छ होला। उदाहरण चाहिँ मैले के गरेँ भनेदेखि कर्मचारीलाई बढुवा गरिदियो भनेदेखि उत्प्रेरित हुन्छ, र मनोबलतिर चाहिँ के हुन्छ भनेदेखि चाहिँ बढुवा मात्रै भएर हुँदैन, बढुवा पनि एउटा कुरा हो। समग्र कार्य वातावरण राम्रो भएमा चाहिँ के हुन्छ भनेदेखि मनोबल बढ्छ, मनोबल बढ्ने हो। अरू कुरा चाहिँ मैले लेखेँ, अरू पनि चाहियो भनेदेखि उत्प्रेरणा भनेको कुनै व्यक्ति वा समूहलाई कुनै कार्य गर्न प्रेरित गर्ने कार्य चाहिँ उत्प्रेरणा हो भनेदेखि कुनै व्यक्ति वा समूहको समग्र उत्साह, आत्मबल र विश्वासको स्तर चाहिँ के हो भनेदेखि मनोबल हो। उत्प्रेरणा चाहिँ व्यक्तिगत अवधारणा हो, मनोबल चाहिँ सामूहिक अवधारणा हो। उच्च उत्प्रेरणा भयो भनेदेखि मनोबल चाहिँ स्वतः वृद्धि हुन्छ, तर उच्च मनोबल हुँदैमा चाहिँ फेरि उत्प्रेरित हुन्छ भन्ने छैन। उत्प्रेरणाका मुख्य कारक तत्त्व होइन बढुवा, त्यसपछि तलब, बोनस आदि हुन्। यसले चाहिँ कर्मचारीको व्यक्तिगत कार्य सम्पादनमा प्रभाव पार्छ, तर उत्प्रेरणाका मुख्य कारक तत्त्वहरू उत्प्रेरणाको होइन मनोबलका होइन, मनोबलका यस्ता यस्ता कुराहरू काहीँ बिग्रेको रहेछ भनेदेखि मनोबलका मुख्य कारक तत्त्वहरू चाहिँ कार्य वातावरणका, सहकर्मीसँग सम्बन्ध, व्यवस्थापन शैली भनेको कर्मचारी कुनै सङ्गठनमा काम गर्ने कर्मचारीहरू कति बेला चाहिँ एकदम यो एकदम उच्च मनोबलयुक्त हुन्छन् भन्नको लागि चाहिँ धेरै कुराले चाहिँ प्रभाव पार्छ भनेको, खास गरी व्यक्तिगत प्रकृतिका कुराहरूले चाहिँ उत्प्रेरणामा प्रभाव पार्ने भयो, सामूहिक यो प्रकृतिका कुराहरूले चाहिँ मनोबल फरक पार्ने भयो। उदाहरण चाहिँ तिमीले पुगिदिइहाल्यो यहाँले। महालेखा परीक्षक कार्यालयले गर्ने अन्तिम लेखा परीक्षण कार्यको महत्त्व भनेको छ। यो लेखा परीक्षणको महत्त्व भनेको यो आखिर होइन, यो चाहिँ यहाँहरूको नोटमा पनि छ। यसलाई चाहिँ मैले अलिकति व्याख्या गर्न भनेको थिएँ, धेरै व्याख्या गर्ने भइनँ त सक्नुहुन्छ होला। अन्तिम लेखा परीक्षण कार्यको महत्त्व होइन, सकिन्छ नि यो त, लेखा परीक्षणकै जो महत्त्व थियो त्यही लेख्ने हो यहाँ पनि, सकिन्छ
वित्तीय कारोबारहरू।
हजुर।
सकिन्छ सर, सकिन्छ।
ल, अर्को नेतृत्व भन्नाले के बुझिन्छ?
सकिन्छ, अगाडि जाउँ।
नेपालमा प्रशासनिक नेतृत्वमा देखिएका समस्याहरू औँल्याउनुहोस् भनेको छ। नेतृत्व भनेको सामूहिक उद्देश्य प्राप्तिको लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई चाहिँ नेतृत्व भनिन्छ। अब त्यसपछि मैले अलिकति उदाहरण दिनुपर्छ भनेको थिएँ नि, सुशासन ऐन नियम तथा निजामती सेवा ऐन नियमको प्रावधान हेर्दाखेरि चाहिँ हाम्रो मुख्य सचिव, सचिव, विभागीय प्रमुख र कार्यालय प्रमुखको पदलाई चाहिँ नेतृत्व मानिएको छ भन्ने। त्यसपछि नेतृत्वको कुरा सिद्धियो। योभन्दा धेरै एक नम्बर होला कि नम्बर छैन होला। नेपालको प्रशासनिक नेतृत्वमा देखेका समस्या के छ भनेको थियो। एउटा समस्या त के हो भने राजनीतिक मनसाय अनुसार काम गर्ने, यसम्यानसिप, नेताहरूले के भन्छ यसो आशय बुझेर काम गर्ने। अब प्रशासनिक नेतृत्व दूरदर्शिता छैन, नैतिकता र अनुशासन छैन, योग्यता विज्ञता र क्षमता चाहिँ छैन होइन। त्यसै चाहिँ पदेन उयो पदेना उयो हामी बुद्धिजीवी भन्छौँ त्यस्तै गरेर त्यसै पदमा पुगेर त्यस जान्ने पल्टिहाल्ने मात्र प्रवृत्ति छ, तर खासै क्षमता छैन। नेता हुने भन्दा पनि बन्ने के त्यसै चाहिँ पदमा पुगेर नेता बन्ने चाहिँ नेताको गुण नभएका व्यक्तिहरू नेतृत्वमा पुगेका छन्। उदारता र लोकतान्त्रिक भावना छैन, कमजोर निर्णय क्षमता छ, नातावाद, कृपावाद र परिवारवाद हाबी छ, टिमवर्क छैन भने मैले निष्कर्ष लेखेन, यहाँले लेख्न सक्नुहुन्छ। अब यति जानिसकेपछि त अलिकति फिनिसिङका कुराहरू लेख्न सक्नुहोला। मैले पछाडिकोमा अलिकति फिनिसिङको पार्ट भएको छैन। भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनमा नेपालमा भएका मुख्य कानुनी र संस्थागत प्रबन्धबारे चर्चा गर्दै भ्रष्टाचार निवारणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खेल्न सक्ने निरोधात्मक र दण्डात्मक उपायहरू लेख्नुहोस्। हिजोको यहाँको प्रश्नमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग नभनेर चाहिँ समग्रमा सोधेको थियो होइन। तर यही क्वेसन चाहिँ हाम्रो पाठ चाहिँ पाठमा पनि भ्रष्टाचार निवारण के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग भएको हुनाले यसबाट जोडेर सोध्ला। फेरि सोध्यो भनेदेखि अब सार्वजनिक हित र नैतिकता विपरीत हुने खराब आचरणपूर्ण कार्यलाई भ्रष्टाचार भनिन्छ। अथवा अरू परिभाषामा लेख्न सक्नुहुन्छ। 10 नम्बर भएर अलिकति विषय प्रवेश लेखेको हो, किनकि यहाँ 5 + 5 भयो नम्बर धेरै नै छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनमा नेपालमा भएका मुख्य कानुनी तथा संस्थागत प्रबन्ध, पहिले कानुनी प्रबन्ध लेखियो होइन। यो कानुनी प्रबन्ध भन्ने पहिले कानुनी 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 प्रबन्ध कन्ट्रोल सी, कानुनी प्रबन्ध कन्ट्रोल भी, कानुनी प्रबन्धको कुरा भयो होइन। कानुनी प्रबन्ध लेख्यो पहिला। यो पनि धेरै लामो व्याख्या गर्न लेख्ने गर्ने ठाउँ छैन है, किनकि यो नम्बर थोरै छ, नेपालको संविधान छ। मैले सुशासनीय छ भनेर लेख्न खोजेको थिएँ, तर पछि चाहिँ यसो प्रश्नको भार हेर्दाखेरि लेख्न सक्ने अवस्था देखिएन। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रको महासन्धि हाम्रो अनक्याकको पनि नेपाल पक्ष राष्ट्र हो, यसलाई पनि लेख्नु पर्यो। भ्रष्टाचार निवारण ऐन, सुशासन सञ्चालन व्यवस्थापन गर्ने ऐन, कति नम्बर सोधेको छ? 5 नम्बर भनेको छ है, तर 2.5 नम्बर भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, सम्पत्ति शुद्धिकरण ऐन, निजामती सेवा ऐन भनेको नीति कानुनी व्यवस्था यी भए होइन। अब भ्रष्टाचार नियन्त्रण संस्थागत व्यवस्थामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता।
व्याख्या गर्नुपर्ने कि नपर्ने?
हजुर,
यो ऐन लेख्यो 5 नम्बरको भयो नि, त्यसको बिचमा व्याख्या गर्नुपर्ने कि नपर्ने? फेरि 5 नम्बरको सोधेपछि
यसमा त अब 5 पनि भएन त, 2.5 भयो त, दुईटा छ त।
लाइन एक एक लाइन व्याख्या गर्नुपर्ने कि नपर्ने? समय मिल्यो भने त पाइयो होइन।
पाइयो पाइयो, समय मिलेपछि किन नपाइनु। नेपालको संविधानले चाहिँ सुशासन संविधान लेख्ने, त्यसपछि सुशासनको प्रत्याभूति लेखिदिने होइन। अब यसमा लेख्ने, यस के लेख्ने भनेदेखि यदि लेख्ने हो भने धेरै लामो नलेख्ने, सुशासनको प्रत्याभूति, त्यसपछि यो नेपाल पक्ष राष्ट्र भनिदिने है, धेरै किन लेख्नु, पक्ष राष्ट्र भयो। भ्रष्टाचार निवारण आयोग पनि भ्रष्टाचारको सबै चाहिँ कारवाही गर्ने मुख्य कानुन यही हो है। यसरी चाहिँ यहाँले लेख्न सक्नुहुन्छ, अथवा कुनैमा लेख्ने कुनैमा नलेखेर एक बुझ्न सक्नुहुन्छ। संस्थागत व्यवस्था भनेको एउटा त अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अब यसलाई अलिकति टपमै राख्नु पर्यो। राष्ट्रिय सतर्कता केन्द्र, यसले पनि चाहिँ यो सम्बन्धी काम गर्ने भयो। अब विशेष अदालत भनेको मुद्दा चाहिँ अख्तियारले मुद्दा लैजाने अदालत भएको हुनाले विशेष अदालत भयो। र त्यसपछि त्यहाँबाट चित्त बुझेन भनेदेखि सर्वोच्चतिर पनि जाने भएको हुनाले सर्वोच्च अदालत भयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, विभिन्न मन्त्रालय तथा अन्तर्गत निकाय भने धेरै कुरालाई समेट्न सकिएन, धेरै कुरा यही भित्र छन् भनेको। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पनि छ, सार्वजनिक खरिद अनुगमन कार्यालय पनि छ, जिल्ला प्रशासन कार्यालयहरू पनि छन्।
राजस्व अनुसन्धान विभाग छुटेछ क्या सर त्यहाँ?
नै छुट्याएको यो धेरै लेख्न सकिएन होइन। त्यही भएर यहाँ के गर्ने भनेदेखि यसलाई पनि नलेखेर अझै यसलाई पनि नलेखेर यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि यसलाई यहाँ निकाय जस्तै भन्ने यहीँ लेखिदिनु पनि सक्नुहुन्छ। मुख्य कुरो परीक्षामा के हुन्छ भनेदेखि धेरै जानेका क्वेसन आउँछन्, जानेका क्वेसन आएर बिग्रिने सम्भावना के हुन्छ भनेदेखि जानेको कुरा धेरै हुन्छ, किन छोड्ने, यो तले यो धेरै लेखेर नम्बर बढी पाइन्छ कि भन्ने हुन्छ। अब अरू क्वेसन छुट्छन् कि अरू क्वेसन छुट्ने किसिमले नै एउटैमा भुल्ने काम चाहिँ नगर्ने, अघि बढिहाल्ने। अब भ्रष्टाचार निवारणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको खेल्न सक्ने निरोधात्मक र दण्डात्मक भूमिका भनेको छ। त्यसो भएको हुनाले यो चित्र नबनाउँदा हुन्छ, मैले पहिले सिकाएको हुनाले मात्रै यसरी गएँ। निरोधात्मक भनेको प्रिभेन्टिभ भनेको होइन, रोकथाम, नियन्त्रण, सुशासन प्रबन्धन सम्बन्ध सार्वजनिक निकायलाई सुझाव दिने, छलफल गर्ने, सदाचार नीति तर्जुमा गर्न सहयोग गर्ने, त्यसपछि यो संवेदनशील र बढी जोखिम भएको स्थान पहिचान गरी निगरानी बढाउने, नागरिक निगरानी संस्थाहरू गठन गर्ने, अनलाइन भुक्तानी प्रणाली प्रयोग गर्न सुझाव दिने, त्यसपछि कानुनमै सुधार गर्नको लागि पहल कदमी लिने, यी कुराहरू चाहिँ यो प्रिभेन्टिभ भयो भनेदेखि चाहिँ दण्डात्मक त्यहाँ चाहिँ भूमिका भनेको त्यही उपाय भनेको है, कुरा शब्द बदलेको फेरि यहाँनिर। हजुर, अर्को चाहिँ दण्डात्मक के हो भनेदेखि यस सम्बन्धी चाहिँ उजुरी र सूचना सङ्कलन प्रभावकारी बनाउने, प्राप्त उजुरी सम्बन्धमा छानबिन अनुसन्धान गर्ने, अनुसन्धान अभियोजन प्रभावकारी बनाउने, अनुसन्धान छानबिनमा आधुनिक सूचना सञ्चार प्रविधि प्रयोग गर्ने र मुख्य कुरो मुद्दा दायर गर्ने कुरा र पुनरावेदन। त्यसपछि के हुन्छ भनेदेखि कहिलेकाहीँ हार्यो भनेदेखि फेरि पुनरावेदन पनि जानुपर्ने हुन्छ। यी कामहरू गर्नु पर्यो भनेको निष्कर्ष चाहिँ मलाई लाग्छ यहाँहरूले अब यति जानिसकेपछि त निष्कर्ष किन नसक्नु होला भन्ने किसिमले अभ्यास गर्नु होला भन्ने हिसाबले मैले बाँकी राखेँ। तर अहिले मैले यहाँहरूलाई भन्न अब सोध्ने टाइम चाहिँ रहेन। सेक्सन सीमा चाहिँ नेपाल सरकार कार्य विभाजन नियमावलीको उद्देश्य त यहाँहरूलाई मैले धेरैचोटि भने दुईवटा उद्देश्य मुख्य चाहिँ, एउटा नेपाल सरकारका मन्त्रालयहरूको सङ्ख्या निर्धारण गर्न र हरेक मन्त्रालयको कार्य जिम्मेवारी स्पष्ट गर्न है। मुख्य उद्देश्य दुईवटा हुन्। 2 नम्बर सोधेको छ, ती दुईवटा लेख्दा पनि हुन्छ अथवा त्यसैलाई चाहिँ थपेर फेरि अरू दुईवटा चाहिँ थप गरिदिनु भयो भनेदेखि पनि हुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मुख्य कामहरू भनेको छ, 3 नम्बर सोधेको छ, 5 वटासम्म लेख्नुभयो भनेदेखि चाहिँ पर्फेक्ट हुन्छ, त्यसमा पनि जानु पर्दैन। अब सूचनादाताको संरक्षणको लागि सूचना हक सम्बन्धी ऐनमा के व्यवस्था गरिएको छ भने 1 नम्बर सोधेको हुनाले मैले अलिकति भूमिका बाँधेँ फेरि, होइन कि विषय फेरि सूचनादाताको संरक्षण भनेको के हो भन्ने बुझ्नु पर्ला भन्ने हिसाबले कुनै पनि सङ्गठनभित्रका विकृति विसङ्गतिलाई सार्वजनिक गर्ने व्यक्तिलाई चाहिँ हुइसल ब्लोअर अथवा सूचनादाता भनिन्छ। नेपालमा सूचना हक सम्बन्धी ऐनको दफा 29 मा यस सम्बन्धी केही व्यवस्था गरिएको छ जसलाई देहाबनी उल्लेख गरिएको छ भने यो ऐनमै भएको कुरा हो। यहाँहरूलाई पहिले पनि यो क्वेसन सोधिसकेको हुनाले यसमा पनि जान्नु परेन, यहाँहरूले कण्ठ गर्नुभएको होला। स्थानीय तहको न्यायिक समिति यहाँले जान्नुभएको छ, 3 जना हुन्छन्, काम पनि थाहा छ। विपद व्यवस्थापन भनेको के हो, विपद पूर्व तयारी सम्बन्धमा स्थानीय तहको भूमिका मजाले लेखिने हाल्नुहुन्छ। सम्पत्ति शुद्धिकरणका चरणहरू भनेको थियो 3टा चरण, अस्ति पनि हामीले क्लासमा गरेका थियौँ, प्लेसमेन्ट, लेयरिङ र एकीकरणका कुरा। त्यसपछि असरको कुरा थियो, असरका कुराहरूमा 3टा असर हुन्छ भने हामीले आर्थिक असर, वित्तीय असर र कूटनीतिक असर, यो पनि अस्ति भर्खरै भएको थियो। अब त सक्नुपर्ने भयो त यहाँहरूलाई। अब केही छ त यीमध्ये केही छुट्टै चाहिँ त्यो भनिदिनु पर्ने क्वेसनहरू छैन भनेदेखि अब यहाँहरू अब यो म उत्तर तयार गरेर तयारै छ, यसलाई अलिकति सामान्य हेरेर भोलि पठाइदिन्छु, भोलि बिहान। यो पनि हजुर
पेजमा पनि आउँछ सर? पेजमा।
पेजमा भन्दा पनि मैले के गर्नुला भनेदेखि यहाँहरूलाई जो नियम
अब लास्टमा आएर पेजमा नराखौँ सर।
नराख्ने के हो, फेरि यस्तो हुन्छ लास्टमा हेरेर धेरैले सक्नुहुन्न पनि। अब के केही छ त यहाँहरूको अझै सोध्न पाएको भए हुन्थ्यो भन्ने, नत्र त अब आजदेखि यहाँलाई शुभकामना दिएर 13 गतेको अब यो युद्धै त नभनौँ भनौँ, अब युद्धै पनि भयो यहाँहरूको लागि अब है, त्यसको लागि
हो सर, अब हतियार तयार गरेर युद्धमा गएर
काठमाडौँमा त युद्धै, काठमाडौँमा त युद्धै हो,
प्रस्तुत हुन, युद्ध आएको प्रस्तुत हुन पर्यो नि सर।
ल अब ल 13 गते चाहिँ
काठमाडौँमा त युद्धै हो सर, किनभने 3500-3600 छन्
है। ल अब यहाँहरूले 13 गतेको परीक्षाको लागि पूर्ण तयारी गर्नुहोस्। आज 9 गते भयो, 10 गते, 11 गते, 12 गते, एक दिन त बाटो म्याद भइहाल्यो होइन। अब यहाँहरूले चाहिँ
3600 छन्, 3600 छन् सर।
अब लेख्ने, अब धेरै अब लेख्नेमा चाहिँ लेखेर समय नफाल्नु होला। अब लेख्ने कुराहरू यहाँहरूको जति छ आफ्नो चाहिँ स्पिड के छ थाहा पाइसक्नु भएको छ। अब नयाँ कुराहरूतिर पनि धेरैतिर नजानु होला होइन,
रिभिजन।
रिभिजनका कुराहरू र कहीँ त्यही रिभिजनकै कुराहरू भए कहीँ कन्फ्युजन त्यस्तो भयो भनेदेखि चाहिँ त्यो म्यासेजमा लेख्नु होला। म चाहिँ सधैँ नभए पनि कति बेला मैले भ्याउँछु, भ्याएको बेला चाहिँ यो हो भनेर मैले रेस्पोन्स गरौँला है। आवश्यक पर्यो भनेदेखि 9 गते, 10 गते, 11 गते त्यस्तो केही छ त गर्नुपर्ने छैन जस्तो लाग्छ कि यहाँहरूलाई केही थप चाहिँ भन्नुपर्ने त्यस्तो केही कुराहरू छ त?
भएन, म्यासेजमा सोद्धा हुन्छ होला नि सर।
सर लास्ट एक
त्यो भयो भने म एक घन्टा पहिले भन्नुपर्छ, त्यो समय मैले छुट्याउँछु, त्यसरी गरौँला। यहाँहरूलाई त्यही तयारी गर्न अलिकति छोटो समय भएको हुनाले अझै धेरै कण्ठ गर्न भ्याउनु भएको छैन, तर मैले चाहिँ यहाँहरूलाई त कोर्स सक्यो अलिक पहिल्यै हो, मैले पछिल्लो दोहोऱ्याएर पनि मुख्य मुख्य टपिक दोहोऱ्याएर पनि सक्यो। त्यो भएर सुरुदेखि पढेको त राम्रै गर्नुहुन्छ भन्ने लाग्छ मलाई है। तर बिचबिचमा अलिक पछि थपिएका साथीहरू कोही त आज पनि एउटा थपिनु भएको थियो, कसरी थपिनु भएको थियो भिडियो हेर्ने गरेर मात्रै होला है, कति एक दुईजना आज पनि मैले थपिएको जस्तो देखाएको थिएँ। कोही हुनुहुन्छ र?
हजुर, मैले चाहिँ फेसबुकबाट भिडियोहरू हेरेरै हो सर, क्लासै लिएको छैन तपाईँको।
ठिक छ, त्यो जति चाहिँ हेर लिनु होला।
सर। यो 50 50 55को आसपासमा नम्बर आयो भने के होला काठमाडौँबाट?
अब त्यति नम्बर आउँदैन, नम्बर आउने भनेको यहाँहरूको 51, 52, 53 यस्तै हो,
50को आसपासमा।
50को 50 52, 50 52को आसपासमा आउँछ। ल त्यसो हो भनेदेखि यहाँहरूलाई अब एकदम शुभकामना, सफल हुनुहोस्। र बिचमा केही कन्फ्युजन भयो भनेदेखि चाहिँ म्यासेज चाहिँ लेख्नु होला।
त्यस्तै भयो भनेदेखि चाहिँ हामी भोलि त अब गरेनौँ, पर्सि कुनै बेला दुइटै पेपरको केही कन्फ्युजन छ भनेदेखि कन्फ्युजन मात्रै हटाउने एउटा सेसन गर्ने भए गरौँला केही समयको है, त्यो पहिले भन्नुला, त्यो अनुसार मैले टाइम चाहिँ छुट्याउनुपर्छ। ल होइन भनेदेखि चाहिँ हामी आजको लागि छुट्टिन्छौँ र बिचमा जोडिन्छौँ भनेदेखि चाहिँ यहाँहरूलाई अब यहाँहरूले धेरैले चाहिँ सर अब अहिले त अब यहाँ कति आज रेगुलर क्लास नलिएको साथीहरू पनि हुँदो रहेछ, यो वर्ष त सर सरसँग पढ्न पनि पाइएन, पहिले थाहा भएन, अब अहिले आएर चाहिँ अब थाहा भयो, अर्को वर्ष पढाउनु चाहिँ पढाउनु न भनेर यहाँ म्यासेज गर्नुभयो। अझै पनि टाइम छ, अर्को वर्षको नसोच्नुहोस् कि मनोबल गिराउने होइन, होइन सबै कुरा कण्ठ गरेरै परीक्षामा जानुपर्छ भन्ने पनि होइन। कन्सेप्ट बुझिसकेपछि इक्जाममा चाहिँ मौलिक ढङ्गले लेख्ने हो होइन। कहिलेकाहीँ मौलिक ढङ्गले यहाँ लेखेका कुराहरू यो एक्जामिनरलाई त्यही अझ एकदम चाहिँ हेल्थ मौलिक ढङ्गले लेख्यो भनेर त्यो नम्बर त्यो पोइन्टमा चाहिँ बढी नम्बर आउन पनि सक्छ। त्यसो भएको हुनाले यहाँले के एउटा भरमा नआउनु होला भनेदेखि यहाँसँग बजारमा भएका किताब, कसैले दिएका नोट, त्यही नोट पढेको कुरा चाहिँ नोटमा भएको कुरा सही र त्यहाँ नभएको यहाँहरूको दिमागबाट फुरेको कुरा गलत भन्ने नसोच्नुलाई यहाँहरूको किताबमा भएको भन्दा नोटमा भएको भन्दा यहाँहरूले चाहिँ कन्सेप्ट बुझ्नुभएको छ भनेदेखि जो नयाँ बुँदा निकाल्नुहुन्छ नि त्यो बुँदा अझ राम्रो हुनसक्छ। त्यो बुँदालाई चाहिँ एक्जामिनरले ओहो यसले त एकदम सृजनात्मक उत्तर लेख्दो रहेछ, मौलिक उत्तर लेख्दो रहेछ भनेर त्यसलाई अझ बढी अङ्क दिन पनि सक्छ। त्यसो भएको हुनाले सामान्य कन्सेप्ट त बुझ्नै पर्यो। जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भनेको छ, जनसम्पर्क व्यवस्थापन भनेकै कुरै बुझ्नुभएको छैन भनेदेखि त त्यो तालमेल मिल्दैन होला होइन। तर कन्सेप्ट, त्यो बेसिक कन्सेप्ट बुझ्नुभएको छ भनेदेखि, बुँदा केही कण्ठ गर्नुभएको छैन भनेदेखि पनि यहाँहरूले मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ। कहिले त्यो मौलिक ढङ्गले लेखेको पनि नम्बर चाहिँ राम्रो आउन सक्छ। यहाँहरूको अलिकति लेखनसिपको एउटा क्षमता पनि छ भनेदेखि त्यसो भएको हुनाले पढेको छैन भन्ने कुरा चाहिँ नसोच्नु होला। मैले फेरि पनि भने यहाँहरूले अब जति जान्नुभएको छ है, आफूलाई चाहिँ एउटा आत्मविश्वास भन्छन् नि, म अब यसै पालि अर्को साल होइन कि अहिले चाहिँ 13 गते 14 गते 15 गते कहिले कहिले जाँच छन्, त्यो जाँच चाहिँ उत्कृष्ट गरेर सेकेन्ड पनि हुन्छु, किनभने म चाहिँ टपमा नाम निकाल्छु है, यसपटकको टप पनि मान्छे मै हो भन्ने चाहिँ एउटा त्यो आत्मविश्वासले चाहिँ यहाँहरू परीक्षामा सहभागी हुनुहोला। त्यो भएपछि यहाँहरू पक्कै सफल हुनुहुन्छ। कोही सङ्घको नासोबाट बिच्किहाल्नु भयो भनेदेखि पनि यहाँहरू प्रदेशतिर पुग्न सक्नुहुन्छ पाँचौँमा, त्यहाँबाट पनि बिर्सेपछि अब खर्दार पनि छ, खर्दार पनि यहाँहरू पास हुन सक्नुहुन्छ। यो वर्ष काहीँ न काहीँ चाहिँ यहाँहरू पास हुनुहुन्छ है, अलिकति सुरुदेखि ध्यानपूर्वक पढ्नुभएको छ भनेदेखि। ल यति भन्दै मैले फेरि पनि भने अलिकति क्लास छोटो भएको हुनाले, अलिकति मैले स्पिड धेरै गर्नु परेको हुनाले क्लास चाहिँ अब कस्तो भयो यसै मैले भन्न सकिनँ। त मेरो तर्फबाट चाहिँ मैले जति गर्नुपर्छ, म जति नै व्यस्त भए तापनि मैले यहाँहरूलाई एकदम एक्सिलेन्ट चाहिँ क्वालिटी दिने प्रयास गरेको थिएँ है। ल अब यहाँहरूले त के हो भनेदेखि नासुको चाहिँ यसै वर्ष पास गर्ने हो। नासु पास गरेर अर्को पटक अब अफिसरको तयारी गर्नलाई बरु जोडिनु होला मसँग फेरि नासुकै पढ्ने भन्दा पनि है, म यहाँहरू पास हुनुभयो भनेदेखि चाहिँ बरु अर्को साल अफिसरको पनि चलाउँला। अफिसरकै विशेष क्लास चाहिँ म जोडिने किसिमले चाहिँ मैले यहाँलाई अब त्यो निम्ता गरेँ। सकेसम्म नासुकै क्लास फेरि पढ्नु नपरोस् है। हो, अर्को वर्ष अफिसरकै गरौँला, सकेसम्म नासुको क्लास फेरि मसँग चाहिँ पढ्नु नपरोस् भन्ने मैले यहाँहरूलाई कामना गर्दै म छुट्टिन्छु। हस्त, गुड नाइट।